आजका यस कार्यक्रमका सभापति, विशेष अतिथि, श्रद्धेय प्रिन्सिपल, भाइस प्रिन्सिपल, साथै हामी ताली बजाएर यस कार्यक्रममा सब
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। हरि ओम ब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसी जायतामा राष्ट्रे राजन्य सुरैः दिव्यादि महारथी जायतं दोर्द्रिधेनुर्भोढानडवानासु सप्ति पुरन्धियोर्सा जिष्णुरथेष्ठा सवेयो युवास्य यजमानस्य वीरो जायता निकामे निकामेन पर्जन्यो वर्षतु फलवत्यो न ओषधय पच्यन्तां योगक्षेमो न कल्पन्ताम्। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। रुद्राय ते दक्षिणं मुखं तेन मा पाहि नित्यम्। ॐ शान्ति शान्ति शान्ति। धन्यवाद।
नेपाल दयानन्द वैदिक मिसन ग्लोबल एकाडेमीले वैदिक संस्कारको अवलम्बन गर्छ र वैदिक संस्कृतिलाई जगेर्ना गर्छ। हजुरहरूलाई फेरि म हाम्रो म्यामको नाम भन्दैछु, जुनु लिम्बू। उहाँ जातले लिम्बू हुनुहुन्छ, तर पनि वैदिक मन्त्रलाई यसरी हाम्रो समक्ष प्रष्ट रूपमा वाचन गरेर गइसक्नु भएको छ। हामी यहीँबाट थाहा पाउँछौँ हाम्रो नेपाल दयानन्द वैदिक मिसन ग्लोबल एकाडेमीले वैदिक संस्कार र संस्कृतिको कसरी अवलम्बन गर्दै आएको छ भनेर। मैले अघि नै उद्घोष गरिसकेको थिएँ। कार्यक्रमको बिचबिचमा हाम्रो अतिथिको आगमन भएको खण्डमा म अतिथि आसन गर्नको कार्यक्रमलाई फेरि निरन्तरता दिनेछु भनेर। हाम्रा एकजना अतिथिको आगमन भएको छ। उहाँ हुनुहुन्छ सफल समाजसेवी, वरिष्ठ शिक्षाविद, साथै नेपाल दयानन्द वैदिक मिसन ग्लोबल एकाडेमीका सञ्चालक समिति सदस्य श्रद्धेय सर नीलम चौलागाई। उहाँ सरलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वरूप राष्ट्रिय गीतको रहेको छ। हामी नेपालमा बस्ने नेपाली हौँ। हामीले राष्ट्र र राष्ट्रियताको सम्मान गर्नुपर्दछ। तसर्थ आज हामी राष्ट्रको सम्मान स्वरूप राष्ट्रिय गीत गाएर हामी नेपाल राष्ट्रको सम्मान गर्न गइरहेका छौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, महाकाली। प्रकृति ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नपाउनु हजुरहरूको अधिकारको कुरा हो। तसर्थ हजुरहरूको यो अधिकारको सम्बोधन गर्दै अबको कार्यक्रम भनेको शिक्षकको परिचयको रहेको छ। यस कार्यक्रमको लागि यो स्टेज श्रद्धेय प्रिन्सिपल सरलाई म सेयर गर्न चाहन्छु।
कार्यक्रमका अध्यक्षज्यू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, भाइस प्रिन्सिपल र हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण अभिभावकज्यूहरूमा विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। सबैजनालाई नमस्कार। आज हामीले तपाईँहरूलाई वास्तवमा एउटा विशेष कार्यक्रमको निमित्त निमन्त्रणा गरेका हौँ। हाम्रो विद्यालयमा पढाउने शिक्षक साथीहरू कतिपय तपाईँहरूसँग परिचित पनि हुनुहुन्न, तपाईँका छोराछोरीलाई पढाइरहनु भएको छ। हाम्रो विद्यालयमा नानीहरू तपाईँले पठाइरहनु भएको छ।
विद्यालयका कतिपय गतिविधिहरू 2 वर्ष कोरोनाको कारणले हामीले सम्पन्न गर्न नसकेका र कतिपय कार्यक्रमहरू अहिले हामीले सञ्चालन गरिरहेका छौँ, त्यसको बारेमा पनि तपाईँलाई जानकारी गराउनु पर्ने, यी विविध पक्षहरूको बारेमा जानकारी गराउन तपाईँलाई उपस्थित गराइएको हो। यसको बारेमा पछिल्लो कार्यक्रममा व्यापक हामी छलफल गर्नेछौँ। अहिले तपाईँका नानीहरूलाई पढाउने शिक्षक साथीहरूलाई तपाईँहरूको सामान्य परिचय गराउनको निम्ति म लागिरहेको छु। म नाम बोलाइरहेको छु। शिक्षक साथीहरूले यो अगाडिको यो फ्रन्ट रोमा अगाडि आएर लाइन लागेर उभिदिनु होला। हामी त्यहाँ फोटो सेसन पनि गर्नेछौँ। Vice principal Narayan Subedi sir, vice principal Narayan Subedi sir. त्यस्तै गरेर सेकेन्डरी लेभलमा साइन्स र म्याथमेटिक्स पढाइरहनुहुने विश्वास सिटौला सर, विश्वास सर। त्यस्तै गरेर सेकेन्डरी सोसल स्टडी पढाइरहनुहुने रिलक खत्री सर, रिलक खत्री सर। त्यस्तै गरेर सेकेन्डरी लेभलमा म्याथमेटिक्स र साइन्स पढाइरहनुहुने युगल बराल सर। त्यस्तै गरेर सेकेन्डरी लेभलमा कम्प्युटर अध्यापन गराइरहनुहुने क्षितिज दाहाल सर। त्यस्तै गरेर सेकेन्डरी लेभलमा इङ्ग्लिस सान्दुप सुब्बा म्याम। त्यस्तै गरेर मिडल स्कुलमा साइन्स र म्याथ पढाइरहनुहुने विष्णु प्रभाकर मण्डल। त्यस्तै गरेर मिडल स्कुलमा म्याथ पढाइरहनुहुने तीर्थ थापा सर। त्यस्तै गरेर मिडल स्कुलमा इङ्ग्लिस पढाइरहनुहुने र मिडल स्कुल कोअर्डिनेटरको भूमिका निर्वाह गरिरहनुहुने जनक विष्ट सर। त्यस्तै गरेर प्राइमरी लेभलमा कम्प्युटर पढाउनु हुने र हाम्रो स्पोर्टमा खेलकुदको रूपमा हामीलाई सहयोग गर्नुहुने चञ्चल राई सर। त्यस्तै गरेर रबिन थापा मगर, जसलाई हामीले इसिए म्यानेजरको जिम्मेवारी दिएका छौँ, मल्टी डाइमेन्सनल पर्सनालिटी भएको हुनुहुन्छ उहाँ। त्यस्तै गरेर ग्रेड टिचरको रूपमा कार्य गरिरहनुहुने सलिना राणाभाट, सलिना राणाभाट। त्यस्तै गरेर ग्रेड टिचरको भूमिका निर्वाह गरिरहनुहुने हरिमाया कार्की, अस्मिता पोखरेल। त्यस्तै गरेर प्राइमरी लेभलमा ग्रेड टिचरको भूमिका निर्वाह गर्नुहुने गीता बास्तोला, देविका तिमसिना। त्यस्तै गरेर हाम्रो म्युजिक टिचरको रूपमा गणेश रिजाल, डान्स टिचर भीम अधिकारी, त्यस्तै गरेर योगा टिचरमा सुजाता घिमिरे, त्यस्तै गरेर ग्रेड टिचरको भूमिका निर्वाह गरिरहने निर्मला अधिकारी म्याम। त्यस्तै गरेर हामीलाई मार्शल आर्टको टिचर आज उपस्थित हुन सक्नु भएन दीपक कार्की सर। र त्यसै गरेर विद्यालयको प्रिन्सिपलको रूपमा म आफै बेणु सिटौला सबैजना।
एकाडेमीका भाइस प्रिन्सिपल श्रद्धेय सर नारायण सुवेदी सरलाई यो स्टेज सेयर गर्न चाहन्छु।
सबैमा म पहिले अभिवादन गर्न चाहेँ, मेरो नमन स्वीकार गर्नुहोस्। यस नेपाल दयानन्द वैदिक मिसन ग्लोबल एकाडेमी को parents orientation and parenting different approach कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यस नेपाल दयानन्द वैदिक मिसनका डाइनामिक प्रिन्सिपल डाक्टर बेन प्रसाद सिटौलाज्यू, यसै विद्यालयका सम्पूर्ण श्रद्धेय सञ्चालकज्यूहरू र यहाँ यस विद्यालयमा अध्यापनरत सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू एवं कर्मचारीज्यूहरू, र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो सभ्य र भव्य उपस्थिति जनाइदिनु भयो हुने सम्पूर्ण अभिभावकज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट एवं यस विद्यालयको तर्फबाट हार्दिक नमन र अभिवादन गर्न चाहन्छु। यस कार्यक्रममा तपाईहरूको उपस्थिति जति गरिमामय छ त्यति नै सभ्य र भव्य पनि छ। हामीले यस पटक यो कार्यक्रम विद्यालयको भूगोलभन्दा थोरै बाहिर निस्किने चेष्टा गरेका छौँ र यो चेष्टा गरिरहँदा तपाईहरूको उपस्थितिले हामीलाई ऊर्जा थपेको छ। यो ऊर्जा सधैँ थपिदिइरहनुहोस्, दियोमा कहिल्यै तेल नसिद्धियोस्। यसरी तपाईहरूको उपस्थितिलाई हामीले नमन गर्नुपर्छ सधैँभरि। र हामी यहाँ तपाईहरूको स्वागतमा रहिरहँदा, यी स्वागतका शब्दहरू तपाईँमाथि पस्किरहँदा, स्वागतका गुच्छाहरू तपाईँलाई स्वागत गरिरहँदा आत्मा प्रफुल्लित भएको छ। यो सिङ्गो म व्यक्ति मात्र नभएर सिङ्गो संस्था तपाईँहरूप्रति स्वागत गर्न लालायत भएर बसेका थियौँ र तपाईँ सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज कार्यक्रममा यो गरिमा उपस्थितिमा श्रद्धेय अभिभावकहरूको माझमा यो विद्यालय नेपाल डिबिएम ग्लोबल एकाडेमी के हो, कसरी स्थापना भयो, यसका उद्देश्य के हुन् र के गर्न खोज्छ, समग्र अभिभावक र विद्यार्थी बीचको पुलको काम कसरी गर्छ र आफ्ना कार्यक्रम कसरी अगाडि लान्छ, यी सब चिज सबै विषयवस्तुमा आज हामी एक किसिमले भन्ने हो भने एकौरो सेसन चलाउनेछौँ। यो सेसन जस्तो छ यो हाम्रो तर्फबाट विद्यालयको बारेमा 2 वर्षदेखि हामीले गर्न नपाएको कार्यक्रम हो। यो कोभिडको कारणले हामीले 2 वर्ष गर्न नपाउँदाखेरि हामी क्षमा प्रार्थी त छौँ, तर हजुरलाई थाहा छ, सबैलाई थाहा छ, कोभिडले हामीलाई नराम्रो पिरोलेको थियो। यो अवस्थामा पनि हामी आज छौँ कि हुन्छौँ कि हुँदैनौँ भन्ने अवस्थामा थियो, तर पनि विद्यालयले के कति गर्न सक्यो त्यो तपाईँहरूको माझ जगजाहेर छ। विद्यालय किन डिबिएम नै, किन डिबिएम नै आजको विषयवस्तुको पहिलो सत्र रहनेछ। किन डिबिएम नै, किन रोज्नुपर्छ डिबिएम नै, किन तपाईँहरूले रोज्नुभयो, काहीँ सही गर्नुभयो या गलत गर्नुभयो, त्यो बारेमा हामी भविष्यमा छलफल गर्नेछौँ। तर हाम्रो सेसन त्यसै नै रहनेछ। हाम्रा आदरणीय श्रद्धेय डाइनामिक प्रिन्सिपलको सरको तर्फबाट यो कार्यक्रम प्रस्तुत हुनेछ। किन त, के का लागि, के गर्छ, संस्कार र संस्कृतिको बारेमा के गर्छ, हामी दोहोरो कार्यक्रम राख्नेछौँ। हामी दोहोरो कार्यक्रम राख्नेछौँ, फेरि अभिभावकज्यूहरूसँग बस्नेछौँ, विद्यार्थीहरूलाई राखेर बस्नेछौँ। त्यो कार्यक्रम छँदैछ, हजुरहरूको हातमा क्यालेन्डर छ, त्यो क्यालेन्डरमा हेर्न सक्नुहुन्छ। अलि दिनपछि हामी फेरि बस्नेछौँ। तर आजको सत्र विशेष सत्र छ, यो प्यारेन्ट्स ओरिएन्टेसन कार्यक्रम हो। वास्तवमा हामीले हाम्रो विद्यालयको बारेमा बताउनु पर्ने छ, त्यसैको लागि राखिएको हो। हामी पछि कार्यक्रममा राख्नेछौँ। प्रत्येक महिना 2 महिनामा हामीसँग त्यो कार्यक्रमको क्यालेन्डरमा यी सबै विषयवस्तुहरू राखिएको छ, कार्यक्रम राखिएको छ। आज हामीले धेरै कुरा गर्न पाएनौँ भन्ने लाग्छ। म यहाँ थोरै रोकेर भन्न चाहेँ, हामी स्वागत गर्न चाहन्छौँ हाम्रा विद्यालयका अध्यक्षज्यू श्रद्धेय ध्रुव कुमार सुब्बा, उहाँ आजको प्रमुख अतिथि रहनुभएको छ। तालीले उहाँको स्वागत गरौँ। मैले उहाँको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। धन्यवाद। हामी यिनै कार्यक्रमको विषयवस्तुको सेरोफेरोमा रहनेछौँ र म यहाँ धेरै हामीले 1 घन्टा ढिलो लगभग सुरु गरेका छौँ, यसमा क्षमा चाहन्छौँ। हामी कतिपय प्राविधिक कुराहरू रहे, त्यस कारणले अलिकति ढिलो सुरु भएको छ र मैले धेरै समय लिन यहाँ हुँदैन भन्ने मलाई लागिरहेछ। तपाईँहरूको सभ्य र भव्य उपस्थितिको लागि हार्दिक नमन गर्दै तपाईँहरूलाई यस कार्यक्रममा पुनः विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई स्वागत गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
डिबिएम ग्लोबल एकाडेमीका शैक्षिक, सामाजिक, विद्यार्थीहरूका शारीरिक, मानसिक, संवेगात्मक विकासको निमित्त सञ्चालन गर्ने अतिरिक्त क्रियाकलापहरू के र कस्ता रहेका छन्, जसको प्रष्टता नै आजको कार्यक्रमको मेन उद्देश्य भनेर उहाँले आफ्नो स्वागत मन्तव्यमा राखेर हामी सबैलाई शब्दबाट स्वागत गरेर यहाँबाट गइसक्नु भएको छ। अबको हाम्रो कार्यक्रम भनेको हाम्रो यो गरिमामय उपस्थितिलाई स्वागत गर्नको निमित्त नृत्यबाट फेरि पनि हामी स्वागत गर्न लागिरहेका छौँ। हाम्रो डान्स टिचर श्रद्धेय सर तुलसी घिमिरे, उहाँ सरलाई हाम्रा सम्पूर्ण भाइ बहिनीहरूलाई तयारी गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछौँ। अब हामी यहाँहरू सबैलाई यसै दयानन्द वैदिक मिसन ग्लोबल एकाडेमीमा अध्ययनरत हाम्रा बहुप्रतिभाशाली प्यारा प्यारा बहिनीहरूबाट स्वागत नृत्यसहित सम्मान स्वागत गर्दैछौँ, स्वीकारौँ।
हामी आज जस्ता छौँ त्यही हुन्छ देश यो।
लगायतका विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा विशेष पदमा रही सेवा प्रदान गर्दै आउनुभएका तथा मकालु इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल श्रद्धेय सर थानेश्वर ढकाल, उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। प्रमुख चरणमा प्रवेश गरिसकेका छौँ। हाम्रो प्यारा प्यारा छोराछोरी, हाम्रा प्यारा प्यारा भाइ बहिनीहरूको सुनिश्चित भविष्य निर्माणको निमित्त नेपाल दयानन्द वैदिक मिसन नै किन हामीले नेपाल डिबिएम ग्लोबल एकाडेमीलाई छनौट गरेर हामीले कतिको सही गऱ्यौँ, हामी कति सही छौँ र हाम्रा छोराछोरीहरूको सुनिश्चित भविष्य निर्माण अब कसरी हुन्छ। नेपाल दयानन्द वैदिक मिसन ग्लोबल एकाडेमीले पूर्वीय दर्शनमा आधारित रहेर कस्ता कस्ता शैक्षणिक गतिविधिहरू सञ्चालन गर्छ, पूर्वीय दर्शन के हो, नेपाल दयानन्द वैदिक मिसन ग्लोबल एकाडेमीको नामसम्म दयानन्द सरस्वती गुरुको जोडिनुको इतिहास के रहेको छ जस्ता महत्त्वपूर्ण कुराहरू जान्ने पालो अब हाम्रो आएको छ। तसर्थ आजको कार्यक्रमको मेन सेसनमा अब हामी प्रवेश गर्दैछौँ, जसका लागि विद्यालयको बारेमा संक्षिप्त जानकारी राखी हाम्रा सम्पूर्ण फर्महरूलाई मेटाइदिनु हुनको निमित्त डाइनामिक प्रतिभाका धनी नेपाल दयानन्द वैदिक मिसन ग्लोबल एकाडेमीका प्रिन्सिपल श्रद्धेय सर डाक्टर वेणुप्रसाद सिटौलालाई स्टेज सेयर गर्न चाहन्छु।
ग्रहण गरिरहनुभएका आजका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल दयानन्द वैदिक मिसन ग्लोबल एकाडेमी इटहरीका सञ्चालक समितिका अध्यक्ष आदरणीय ध्रुव कुमार सुब्बा सर, सञ्चालक समितिका पदाधिकारीहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अभिभावकज्यूहरूमा म फेरि पनि विद्यालयको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु। आजको समय, आज हजुरहरूको समय हामीले लिने जमर्को गरेका छौँ। अरू दिन हजुरले आफ्नो समयलाई आफ्नो मर्जीले खर्च गर्नुभयो, आफ्नो हिसाब किताबले खर्च गर्नुभयो, आफ्नो रहरले खर्च गर्नुभयो। कम्तीमा वर्षको एक दिनको आधी समय हामीलाई उपलब्ध गराइदिनुहोस् भनेर हामीले हजुरहरूलाई निमन्त्रणा पत्र पठाएका थियौँ। हजुरका छोराछोरीहरू मार्फत हामीले जानकारी पनि पठाएका थियौँ। हाम्रा शिक्षक साथीहरूले हजुरहरूलाई फोन गरेर पनि निमन्त्रणा गर्नुभएको थियो र हजुरहरू पाल्नुभएको छ। त्यसको निम्ति म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अघि नै भने, आजको तपाईँको समय हामीले लिने जमर्को गरेका छौँ, हामीले लिने प्रयत्न गरेका छौँ। हामीले 1 बजेदेखि 4:30 बजेसम्मको जम्मा 3.5 घन्टाको समय हाम्रो विद्यालयको निम्ति हामीले मागेका छौँ र हजुरले खर्चिनु भएको छ। त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रममा हामी दुईवटा सेसन सञ्चालन गर्नेछौँ। त्यो दुईटा सेसन नै हाम्रो हुनेछ। हजुरका कुराहरू सुन्ने फेरि हामी यस्तो फोरमको व्यवस्था गर्छौँ। विद्यालयमा कक्षा शिक्षकहरूसँग, विषय शिक्षकहरूसँग बसेर तपाईँहरू निर्धक्कसँगले छलफल गरेर तपाईँका गुनासाहरू जस्ताको तस्तै राखेर त्यो गुनासालाई सम्पूर्ण रूपमा समाधान गर्ने हामी प्रयत्न गर्ने गर्दछौँ। हामीले त्यसको निम्ति पनि समय तालिकाको निर्माण गरेका छौँ। आजको यो पहिलो सेसनमा हामी नेपाल दयानन्द वैदिक मिसन ग्लोबल एकाडेमी विद्यालयको जुन नाम छ, धेरैजना अभिभावकहरूले यो विद्यालयको नाम दयानन्द राखेको रहेछ, अलि अनौठो खालको नाम पनि रहेछ, यो नाम त मलाई मन पर्यो, यो नाम त आकर्षक पनि रहेछ, यो नामको पछाडिको रहस्य के छ, यस्तो नाम किन राखियो भनेर धेरै अभिभावकहरूले हामीलाई सोध्ने गर्नुभएको थियो। हामीले यसको जवाब पनि दिएका थियौँ। तपाईँलाई इन्डिभिजुअल रूपमा यसको जवाब हामीले दियौँ होला, तर हामीले सामूहिक रूपमा यसको जवाब दिनुपर्छ भन्ने हामीलाई लाग्यो। दयानन्द सरस्वती जो युग पुरुष, युगलाई बदल्नको निम्ति, समाजको निम्ति उहाँले धेरै कुराहरू दिनुभयो, मानव मात्रको निम्ति उहाँले धेरै कुराहरू दिनुभयो। मानवका आचरण, अनुशासन, नैतिकता सुधार्ने कुराहरूमा धेरै कठिन परिश्रम गर्नुभयो, त्याग गर्नुभयो, तपस्या गर्नुभयो र समाजको निम्ति थुप्रै कुराहरू उहाँले प्रदान गर्नुभयो। उहाँको अन्त जीवन दुःखान्त रूपमा उहाँको जीवनको अन्त्य भयो। तथापि उहाँले दिएका कुराहरू आज हामीले सदुपयोग गरेर उहाँले दिएको मार्गमा आज हामी हिँडेर हाम्रो जीवनलाई हामीले सफल बनाइरहेका छौँ। उहाँकै नाम जोडेर हामीले हाम्रो विद्यालयको नाम पनि दयानन्द वैदिक मिसन ग्लोबल एकाडेमी राखेका छौँ। त्यसो भएको हुनाले उहाँ जस्तो युग पुरुष जसले समाजको निम्ति धेरै कुराहरू दिनुभयो, जसले वेदको वकालत गर्नुभयो, वेदलाई अनादि भन्नुभयो, वेदलाई कसैले विभेद गर्नु हुँदैन भन्नुभयो, वेद सबैको साझा हो भन्नुभयो, तर बीचमा आएका कर्मकाण्डी ब्राह्मणहरूले वेदलाई आफ्नो पेवा बनाउनु भयो, वेदलाई आफ्नो निजी बनाए उनीहरूले। वेद एक पक्षको निम्ति मात्रै, एक वर्गको निम्ति मात्रै भनेर वेदलाई साझा हुन दिएनन्। वेदमा लेखेका कुराहरू जो वास्तवमा अति महत्त्वपूर्ण कुराहरू, जो विज्ञानसँग नजिक रहेका कुराहरू थिए, जो जीवनसँग नजिक रहेका कुरा थिए, जो समाजसँग नजिक रहेका कुरा थिए, त्यस्ता कुराहरू जान्न र बुझ्नबाट सम्पूर्ण मानवहरूलाई चाहिँ उहाँले बाधा अवरोध पुर्याउनु भयो र त्यस्ता व्यक्तिको हामीले स्मरण गरिरहेका छौँ। आज त्यही वेद वेस्टर्न कन्ट्रीहरूमा, अमेरिकामा, जर्मनीमा आज त्यही वेद पढाइ हुन्छ। वेद पढाइ हुने संस्कृत विश्वविद्यालयहरू जर्मनी र अमेरिकामा प्रशस्त मात्रामा रहेका छन्। उनीहरू वेद पढाउँछन्। हुँदा हुँदा अब त कस्तो भयो भने अमेरिकाबाट आएका गुरुहरूले नेपालमा वेद पढाइरहनु भएको छ, जर्मनीबाट आएका गुरुहरूले नेपालमा वेद पढाइरहनु भएको छ। वेद कति महत्त्वपूर्ण रहेछ यसैबाट हामीलाई थाहा हुन्छ। म धेरै हजुरहरूको समय खर्च गर्न चाहन्न। आज उनै दयानन्द, महर्षि दयानन्द सरस्वतीको सानो परिचय तपाईहरुको सामान्य हामी राख्न लागिरहेका छौँ। यो अडियोको रूपमा रहेको छ। अडियो प्ले गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज।
महर्षि दयानन्द 1824 इस्वीमा भारतको मौदवी गुजरात राज्यको टंकरा नाममा युग प्रवर्तक महर्षि दयानन्द अभिभारी भएको थियो। उहाँको बालकपनको नाम मूलशङ्कर थियो भने उहाँका बुबाको नाम श्री करसनजी तिवारी थियो। करसनजी मौलवी राज्यका एक सम्पन्न र उच्च वंशका प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो। सम्पन्न र प्रतिष्ठित परिवारमा परम्परागत धार्मिक संस्कार अनुसार नै मूलशङ्करको पालन पोषण र सम्वर्धन हुँदै गयो। 14 वर्षको उमेरमा शिवरात्रिको अवसरमा बुबाको आज्ञा अनुसार व्रत धारण गरी रात्रि जागरणमा सम्मिलित मूलशङ्करले
सकेको थिइनँ। हाम्रो नेपाल दयानन्द वैदिक मिसन ग्लोबल एकाडेमी इन्डियाको डिबिएम सोसाइटीसँग पनि एफिलिएटेड छ। हामी पछिल्लो कार्यक्रममा यसको बारेमा चर्चा गर्छौँ। हामी डिबिएम सोसाइटी नयाँ दिल्ली इन्डियासँग हामी आबद्ध रहेका छौँ। हाम्रो आदरणीय यस इटरीका समाजसेवी शिक्षाविद आदरणीय ध्रुव कुमार सरको नेतृत्वमा सन् 2013मा हाम्रो यस विद्यालयलाई डिबिएम सोसाइटी न्यू दिल्ली इन्डियासँग एफिलिएसन गराउनु भएको छ, सम्बन्ध गराउनु भएको छ। आज त्यही डिबिएम सोसाइटीका डाइरेक्टर डाक्टर भी कुलवन्त, जो पतञ्जलि विश्वविद्यालयको निवर्तमान उपकुलपति पनि हुनुहुन्छ, मैले उहाँलाई यो कार्यक्रममा निमन्त्रणा गरिरहेको थिएँ। उहाँले आउँछु भनेर मलाई वचन दिनुभएको थियो धेरै अगाडि, एक महिना अगाडिको कुरा हो। तर मैले यो कार्यक्रम गरिरहँदा उहाँले चाहिँ सिटौला सर म आउन पाइनँ, म तपाईँको अभिभावकहरूलाई भिडियो मेसेज म पठाउँछु भन्नुभएको छ र उहाँले चाहिँ भिडियो मेसेज पठाउनु भएको छ। यो मेसेज हाम्रा अभिभावकहरूको लागि म प्रस्तुत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर वाचस्पति भी कुलवन्तको भिडियो मेसेज प्लिज। झलक्क हेर्दाखेरि उहाँ आफै महर्षि ऋषि जस्तै देखिनुहुन्छ, उमेरले पाकै हुनुहुन्छ, आफ्नो खाना अहिले पनि आफै पकाउनुहुन्छ, आफ्ना भाँडा बर्तन अहिले पनि आफै माझ्नुहुन्छ, आफ्नो लुगा अहिले पनि आफै धुनुहुन्छ, आफ्नो घर कोठा अहिले पनि आफै सफा गर्नुहुन्छ। उहाँको दिनचर्या यो खालको रहेको छ। उहाँको ज्येष्ठ सुपुत्र भारतको मध्य प्रदेशको सरकारी वकिल हुनुहुन्थ्यो, जागिर छोडेर सपरिवार अमेरिका जानुभयो। उहाँ एक्लै हुनुहुन्छ दिल्लीमा। उहाँको मेडम हुनुहुन्छ मध्य प्रदेशको अनुपुरामा डिबिएम ग्लोबल स्कुल भन्ने एउटा छ, ठुलो स्कुल हो, कलेज लेभलसम्म चढेको छ, त्यहाँको डाइरेक्टर हुनुहुन्छ र दिल्ली र यताका अरू सम्पूर्ण विद्यालयहरू उहाँ आफैले अहिले पनि हेरिरहनु भएको छ। उहाँ अहिले चाहिँ मध्य प्रदेशको संस्कृत शाखाको वरिष्ठ सल्लाहकारको रूपमा पनि काम गरिरहनु भएको छ। हामीलाई हौसला दिनुभएको छ उहाँले, वेणु सर यसपटक तपाईँका 15 जना विद्यार्थीहरूलाई हामी दिल्ली बोलाउँछौँ विशेष कार्यक्रममा भनेर भन्नुभएको छ। हामीसँग 500 विद्यार्थी भएको ठाउँमा 15 जना विद्यार्थी जाँदाखेरि कसका छोराछोरी जालान्, हाम्रा जान पाउलान् कि नपाउलान् भनेर हामीलाई लागेको हुनसक्छ। तर जे होस्, जाने कामको सुरुवातको लागि उहाँले पहल गर्नुभएको छ। जानको निम्ति विशेष योग्यता, सिप, दक्षताका कुराहरू पनि आवश्यकता पर्छन् र जुनसुकै विधामा राम्रो गर्न सक्ने विद्यार्थीहरूलाई उहाँले त्यहाँ एउटा इन्टरेक्सन प्रोग्राम हुन्छ दिल्लीमा विभिन्न विद्यालयहरूको, त्यसमा बोलाउने उहाँले हामीलाई वचन दिनुभएको छ। उहाँले विद्यालय सञ्चालक समितिका अध्यक्षज्यूलाई अहिले यहाँ नामै टिपेर भन्नुभयो, उहाँले पनि त्यहाँ धेरै धेरै धन्यवाद दिनुभएको छ। यो विद्यालयप्रति उहाँले आभार व्यक्त गर्नुभएको छ। हाम्रो विद्यालयलाई उहाँले धेरै माया गर्नुभएको छ। उहाँ आउनु सक्नु भएन, तर भिडियो सन्देश मार्फत उहाँका विचारहरू राखिदिनु भयो। त्यसको निम्ति उहाँलाई धन्यवाद ज्ञापन गरिदिने निम्ति सबैजनाले ताली थप्काएर सहयोग गरिदिनु होला। म अब हजुरहरूलाई हाम्रो विद्यालयको नाम दयानन्द वैदिक मिसन ग्लोबल किन राखियो भन्ने बारेमा, त्यस पछाडि गएर डिबिएम सोसाइटीसँग हाम्रो कस्तो रिलेसन रहेको छ त्यसको बारेमा, र त्यस पछाडि हाम्रो विद्यालय अन्य विद्यालयको तुलनामा हामी किन फरक छौँ, तपाईँको रोजाइ किन सही रहेको थियो र त्यसमा तपाईँले गर्व गर्ने ठाउँहरू के छन् त्यसको बारेमा केही जानकारी गराउन लागिरहेको छु। प्लिज साथीहरूलाई त्यो तयार गरिदिने निम्ति अनुरोध गर्न चाहन्छु। यो एउटा मार्केटिङ सेसन पनि हो। हामी हाम्रो विद्यालयको बारेमा कुरा गर्छौँ। तपाईँहरू धेरैजना विभिन्न सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ, विद्यालयसँग आबद्ध हुनुहुन्छ, ब्याङ्किङ क्षेत्रसँग आबद्ध हुनुहुन्छ, बिजनेस इन्डस्ट्रीसँग आबद्ध हुनुहुन्छ, होटल व्यवसायसँग आबद्ध हुनुहुन्छ, त्यस्तै गरेर ठेक्कापट्टासँग तपाईँहरू आबद्ध हुनुहुन्छ। तपाईँले पनि विभिन्न मार्केटिङ सेसनहरू चलाउनु भएको छ। त्यस्तै आज तपाईँलाई यहाँ बोलाएर हामी एउटा सानो मार्केटिङ सेसन गर्न लागिरहेका छौँ। A one session first program on parents orientation 2079, हामी यसको बारेमा कुरा गरिरहेका छौँ। हामीले यहाँ सबैभन्दा पहिला हामी दयानन्द सरस्वतीकै फेरि चर्चा गर्छौँ। अघि हामीले दयानन्द सरस्वतीको सानो जीवन गाथा तपाईँलाई अडियो मार्फत प्रस्तुत गरेका थियौँ। अब अलिकति डिटेल हामी दयानन्द सरस्वतीकै बारेमा प्रवेश गरिरहेका छौँ। दयानन्द सरस्वतीले समाजको निम्ति, मानव मात्रको निम्ति, प्राणीको निम्ति धेरै ठुलो काम गर्नुभयो भनेर अघि मैले भने। के काम गर्नुभयो त? मानव कल्याणको निम्ति उहाँले के काम गर्नुभयो? नयाँ दर्शन ल्याउनु भयो त कस्तो दर्शन ल्याउनु भयो? त्यो दर्शनले मानव मात्रको जीवनमा कसरी प्रभाव पार्यो त? हामी त्यो दर्शनलाई कसरी स्वीकार गरेर, कसरी अङ्गीकार गरेर त्यो दर्शनको बाटोमा हामी अगाडि हिँड्न सक्छौँ त? त्यो दर्शनलाई हामीले निश्चित रूपमा हाम्रो जीवनमा यदि प्रयोग गर्यौँ भने त्यसले हाम्रो जीवनमा कस्तो खालको परिवर्तन ल्याउँछ त भन्ने सवालमा यहाँ केही बुँदाहरू, 51वटा बुँदाहरू छन्, छोटो छोटो छ। म थोरै समयमा यो प्रस्तुत गर्ने अनुमति चाहन्छु। उहाँले धेरै कृतिहरू लेख्नुभएको छ, धेरै दर्शनहरू उहाँले चाहिँ जन्माउनु भएको छ र त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण कृति उहाँको चाहिँ सत्यार्थ प्रकाश भन्ने कृति हो, जुन कृति नेपाली भाषामा पनि अनुवाद भएको छ। यो सत्यार्थ प्रकाश 625 पेजको छ। यसमा 14वटा खण्डहरू छन्। 14वटा खण्ड रहेको 625 पेजको सत्यार्थ प्रकाश तपाईँ हामी जो चाहिँ पढ्न सक्छौँ, हामी हाम्रा आँखाले काम दिन्छ, हामी अलिकति बस्न सक्छौँ, हामी सबैले पढ्नुपर्ने खालको कृति हो, जुन कृति पढेर हामी हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्छौँ, हाम्रो घर परिवारमा परिवर्तन ल्याउन सक्छौँ, परिवारमा परिवर्तन ल्याउन सक्छौँ, समाजमा परिवर्तन ल्याउन सक्छौँ। र त्यो कृति 625 पेजको 14 खण्ड हामीलाई पढ्नको निम्ति गाह्रो हुन्छ होला। त्यसैले लगभग 40-45 मिनटमा त्यो कृतिका मुख्य मुख्य कुराहरू म यहाँहरू समक्ष सेयरिङ गर्न चाहन्छु। उहाँले सत्यार्थ प्रकाशमा ईश्वर भनेको के हो, धर्म भनेको के हो, मृत्यु भनेको के हो, जन्म भनेको के हो, मानिस भनेको के हो, कर्म भनेको के हो, उपदेश भनेको के हो, तीर्थ भनेको के हो, व्रत भनेको के हो जस्ता कुराहरूलाई चाहिँ प्रश्न पार्नु भएको छ। म उदाहरणको रूपमा तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। हामीले अहिले भनेको धर्म, तपाईँ हामीले अहिले भनेको धर्म र उहाँले व्याख्या गरेको धर्म फरक छ। तपाईँ हामीले अहिले भनेको तीर्थ र उहाँले व्याख्या गरेको तीर्थ फरक छ। तपाईँ हामीले अहिले भनेको देवता र उहाँले व्याख्या गरेका देवताहरू फरक छन्। उहाँले व्याख्या गरेका कुरा बढी वैज्ञानिक छन्, हाम्रो जीवनको निम्ति सार्थक छन्। त्यसैले यी कुराहरूलाई म सेयरिङ गर्न अनुमति चाहन्छु। सबभन्दा पहिला ईश्वरको बारेमा उहाँले भन्नुभएको छ, ईश्वर जसको ब्रह्मा, परमात्मा आदि धेरै नामहरू छन्, जो वेदले कसैलाई विभेद गर्दैन, वेद अनादि छ भनेर हामीले अघि पनि भनेका थियौँ। वेदको बारेमा उहाँको विचार यस्तो रहेको छ, चारै वेद अर्थात् विद्या, धर्मयुक्त ईश्वर प्रणीत संहिता मन्त्रभागलाई निभ्रन्ती स्वत प्रमाण मान्छ, यसको निम्ति अरू प्रमाण चाहिँदैन उहाँले भनेको। वेद आफै प्रमाण हो, चार वेद जुन छन् त्यो आफै प्रमाण हो। वेद वेद हुनको निम्ति कसैले प्रमाण दिइरहनु पर्दैन, वेदलाई प्रमाणित गर्नको निम्ति कसैले व्याख्या गर्नु पर्दैन। वेद अनादि छ, यसमा लेखेका कुरा प्रमाणको निम्ति आफै पर्याप्त छन्। त्यसैले जसले यी प्रमाणलाई मान्ने गर्दछन् त्यो चाहिँ वेदको अनुयायी हुन्छ र वेदको निम्ति उसले अरू प्रमाण खोज्नु पर्दैन भनेर उहाँले भन्नुभएको छ। अर्को पृष्ठमा उहाँ भन्नुहुन्छ, पक्षपात रहित न्यायचरण सत्य भाषण आदियुक्त ईश्वर आज्ञा। हामी चाहिँ धर्म भनेको मन्दिरमा जाने, व्रत बस्ने, भगवानको आराधना गर्ने, त्यसलाई धर्म भनेर भन्ने गर्दछौँ भने उहाँले धर्म त पक्षपात रहित कार्य गर्ने, न्यायचरण, सत्य भाषण गर्ने, ईश्वरको आज्ञा मान्ने, वेदले दिएका व्यवहारहरूलाई चाहिँ मान्ने, यसैलाई धर्म भनिन्छ भनेर उहाँले भन्नुभएको छ। त्यसैले धर्मको दृष्टिकोण पनि तपाईँ हामीले मानेको दृष्टिकोणभन्दा फरक रहेको हामी पाउने गर्दछौँ। त्यस्तै गरेर अनादि पदार्थ तीनवटा छन्, पहिलो ईश्वर, दोस्रो जीव, तेस्रो प्रकृति अर्थात् जगतको कारण। यिनैलाई नित्य पनि भनिन्छ, चलिरहेका हुन्छन्, जमानादेखि चलेर आएका छन्। नित्य पदार्थका गुण, कर्म, स्वभाव पनि नित्य नै हुन्छन्। अर्को पेजमा भन्नुहुन्छ, प्रवाहले अनादि संयोगले उत्पन्न भएका द्रव्य, गुण, कर्म, वियोग पछि रहँदैनन्।
तर जसमा पहिले संयोग हुने सामर्थ्य अनादि छ र त्यसबाट फेरि पनि हुनेछ र वियोग पनि हुनेछ, यी तिनैलाई संयोग वियोग र सामर्थ्य प्रवाहले अनादि मान्छु। सृष्टिको बारेमा यसो भन्नुहुन्छ, सृष्टि ज्ञान र युक्तिपूर्वक छुट्टै द्रव्यहरूको मेल भएर नाना रूप बन्नुलाई सृष्टि भनिन्छ। विभिन्न रूप चराचर जगतमा यस्ता रूपहरू हामी देख्ने गर्दछौँ। सृष्टिको प्रयोजनको कुरा गर्दा ईश्वरका सृष्टि निमित्त गुण, कर्म, स्वभावको सफलता नै सृष्टिको प्रयोजन हो। कसैले कसैसँग आँखा केका लागि भनेर सोद्धा हेर्नका लागि भनेर जवाब दिए झैँ ईश्वरको सृष्टि गर्ने सामर्थ्यको सफलता पनि सृष्टि गर्नुमा नै छ। सृष्टि सत्रिक छ, यसको कर्ता पूर्वोक्ता ईश्वर हो। सृष्टिको रचना हेर्दा जड पदार्थमा आफै नै यथायोग्य बिउ आदि स्वरूप बन्ने सामर्थ्य नहुनाले सृष्टिको कर्ता आवश्यक छ। कामको बारेमा यसो भन्नुहुन्छ, काम त्यो हो जो धर्म र अर्थद्वारा प्राप्त गरिन्छ। धर्म र अर्थद्वारा प्राप्त गरिने काम हो। वर्णाश्रमको बारेमा पनि हामीले अहिले बुझेको भन्दा उहाँको चाहिँ विचार भिन्न रहेको छ। हामीले जातको आधारमा वर्णाश्रमको कुरा गर्छौँ, तर उहाँले के भन्नुहुन्छ भने वर्णाश्रम गुण र कर्मको योग्यता अनुसार मान्ने गर्दछु, जातको आधारमा होइन, प्रजा भनिन्छ। न्यायाधीशको बारेमा उहाँले बताएका कुराहरू, न्यायाधीशको बारेमा उहाँ भन्नुहुन्छ, न्यायकारी भनेको न्यायाधीश सदा विचारपूर्वक असत्यलाई छोडेर सत्यलाई ग्रहण गर्ने, अन्यायकारीलाई घटाउने र न्यायकारीलाई बढाउने, आफ्नो आत्माको जस्तै सबैको रुख चाहनेलाई न्यायकारी भनिन्छ। त्यसलाई म पनि ठिक ठान्छु। न्यायाधीशको बारेमा विद्वानलाई देव, अविद्वानलाई असुर, पापीलाई राक्षस र अनाचारीलाई पिशाच भनेर मान्ने गर्दछु। यी चारै थरीका मानिसहरू हाम्रो समाजमा अहिले पनि व्यक्त रहेका छन्। विद्वानहरू देव भए, अविद्वानहरू असुर भए, पापीहरू राक्षस भए, अनाचारीहरू चाहिँ पिशाच भए। पुराणको बारेमा भन्नुहुन्छ, ब्रह्मा आदिले रचेका ब्रह्मण ग्रन्थलाई पुराण, इतिहास, कल्प, गाथा र नाराशशी नामबाट मान्दछु। अघि मैले भनेको थिएँ तीर्थको बारेमा उहाँको धारणा यस्तो रहेको छ। तीर्थ सत्य भाषण, विद्या, सत्सङ्ग, यम आदि योगाभ्यास, पुरुषार्थ, विद्यादान आदि दुःख सागरबाट पार उतार्ने शुभ कार्यलाई तीर्थ भनिन्छ। मन्दिरको विचरण गर्दै, मन्दिरको चरण गर्दै हिँड्ने कार्यलाई होइन। उहाँले मानेको तीर्थ यस्तो छ। पुरुषार्थबाटै सचित प्राप्त बन्ने, पुरुषार्थ सुधार्नाले सबै कुरा सुध्रने र पुरुषार्थ बिग्रनाले सबै बिग्रने हुनाले प्रारम्भभन्दा पुरुषार्थ ठुलो हुन्छ। त्यस्तै मनुष्यले सुख दुःख हानि लाभमा सबैसँग यथायोग्य आफ्नो आत्मा जस्तै व्यवहार गर्नु असल र यसको विपरीत आचरणलाई खराब मान्दछु। हामी संस्कारको कुरा गर्छौँ। हामीले हाम्रो विद्यालय संस्कार सिकाउने विद्यालय पनि भनेका छौँ। त्यसमा संस्कार भनेको के हो त भन्दा संस्कार जसबाट शरीर, मन र आत्मा उत्तम हुन्छ। शरीर पनि उत्तम हुन्छ, आत्मा पनि उत्तम हुन्छ, मन पनि उत्तम हुन्छ, सफा हुन्छ, त्यसलाई संस्कार भनिन्छ। निषेकदेखि स्यामसनसम्म 16 संस्कार हुने गर्दछन्। यसलाई म कर्तव्य ठान्दछु। हाम्रो संस्कार अनुसार जम्मा हामी 16 संस्कारहरू मान्ने गर्दछौँ। यज्ञको बारेमा यसो भन्नुहुन्छ, विद्वानहरूको सत्कार, शिल्प अर्थात् रसायन वा पदार्थ विद्याको यथायोग्य उपयोग, विद्या आदि शुभ गुणहरूको दान, अग्निहोत्र आदिद्वारा वायु वृष्टि, जल औषधिलाई पवित्र तुल्याएर सबै चिजलाई सुख पुर्याउनु नै यज्ञ हो। यसलाई म उत्तम ठान्दछु। हामीले यज्ञ भनेको कुण्डमा के अरे यज्ञ कुण्ड बनाएर होम गर्नु मात्रै यज्ञ होइन, यो पनि यज्ञ हो। श्रेष्ठ मनुष्यलाई आर्य र दुष्टलाई दस्यु भनिन्छ। म पनि यस्तै मान्दछु। अहिले आर्य र अनार्यको बारेमा विवाद चलिरहँदा, तर्क वितर्क भइरहँदा उहाँले चाहिँ यसरी स्पष्ट पार्नुभएको छ। 5 वर्ष पछाडि मात्रै कस्तुरीले आइएसओ सर्टिफाइड प्राप्त गर्यो। यो आइएसओ सर्टिफाइड सर्टिफिकेट हामीले चाहिँ जर्मनीको इन्टरनेसनल स्ट्यान्डर्ड अफ अर्गनाइजेसन भन्ने एउटा संस्था छ, त्यो संस्थाले हामीलाई यो सर्टिफिकेट दिएको हो। सर्टिफिकेट कसरी पाइन्छ? सर्टिफिकेट त्यसै पाइन्छ? सर्टिफिकेट पाउनको निमित्त जस्तै हामीले डिग्री पास गरेको सर्टिफिकेट अथवा डिप्लोमा पास गरेको सर्टिफिकेट हामीसँग हुन्छ, हामीले त्यो सर्टिफिकेट त्यसै पाउँछौँ। त्यसै पाउने भएको भएदेखि सबै मान्छे डिग्री पास गरेका हुन्थे। आज गाउँ गाउँमा घर घरमा सबै मान्छे पिएचडी गरेका डक्टर हुन्थे, तर पाउन सकेका छैनन्। किनभने त्यसको निम्ति निश्चित क्राइटेरिया हुन्छ, त्यो क्राइटेरियालाई पुरा गर्नुपर्छ, निश्चित मापदण्ड हुन्छ, त्यो मापदण्डलाई पुरा गर्नुपर्छ, अनि मात्रै सर्टिफिकेट प्राप्त गर्न सकिन्छ। त्यसैले त्यो इन्टरनेसनल स्ट्यान्डर्ड अफ अर्गनाइजेसन भन्ने संस्थाले राखेका मापदण्डहरू हामीले पुरा गरेको हुनाले, मापदण्ड भनेको हाम्रा कक्षा कोठाका साइजहरू भए, हाम्रा शिक्षकको क्वालिटीका कुराहरू भए, उहाँको एजुकेसनका कुराहरू भए, हाम्रो चाहिँ पर शिक्षक विद्यार्थीको अनुपातका कुराहरू भए, प्रति कोठा हामीले विद्यार्थी राख्ने कुराहरू भए, हाम्रो 10 क्लास पास गरेर जाने विद्यार्थीको ग्रेड भयो, कति ग्रेडमा कतिजना विद्यार्थीले पास गरेर गएका छन्, त्यस्ता कुराहरू म हजुरहरूलाई जानकारी गराउँ। हाम्रो भी कुलवन्त हाम्रो विद्यालयको निमन्त्रणलाई स्वीकार गरेर आजभन्दा 4 वर्ष अगाडि हाम्रो विद्यालयको प्रमुख अतिथि बनेर आउनुभएको थियो। उहाँले मलाई त्यति बेला स्याबास दिनुभएको थियो। मैले त्यो आइएसओ सर्टिफिकेट प्राप्त गर्नको निमित्त लगभग 136 पेजको प्रोफाइल पेस गरेको छु। तपाईँले आफै ख्याल गर्न सक्नुहुन्छ, 133 pages profile, it's not a joke. त्यो कथा होइन, फेरि त्यो कथा होइन, त्यो सामग्री हो। त्यो प्रमाणित गरेर हामीले पेस गर्नुपर्ने हुन्छ, फोटो खिचेर हामीले पठाउनु पर्ने हुन्छ र त्यस पछाडि पास भएर हामीले चाहिँ आइएसओ सर्टिफिकेट प्राप्त गरेका हौँ। त्यस्तै गरेर हामीलाई इटहरी उपमहानगरपालिकाले ए ग्रेडको विद्यालय भनेर हामीलाई चाहिँ सर्टिफिकेट प्रदान गरेको छ। ए ग्रेडको विद्यालय हुनको लागि पनि निश्चित प्रकारका क्राइटेरियाहरू हुन्छन्, मापदण्डहरू हुन्छन्। त्यो मापदण्डहरू हामीले पार गरेर मात्रै हामीले पाएका हौँ। हामीलाई माया गरेर यो ए ग्रेडको विद्यालयको सर्टिफिकेट हामीलाई दिएको होइन। अर्को महत्त्वपूर्ण कुरा गर्छु, म च्यालेन्जको रूपमा भन्न चाहन्छु, हामी प्रदेश नम्बर 1 मा हामी मात्रै एउटा त्यस्तो विद्यालय हौँ जुन विद्यालयले एमआइइआई र वैदिक कल्चरको बारेमा काम गर्छ। एमआइइआई र वैदिक कल्चर एउटा अझै छुटाउनु भयो, छुटैछ यहाँनिर। हामी लर्निङ स्टाइलको बारेमा पनि काम गर्छौँ। मल्टिपल इन्टेलिजेन्सको कुरा गर्दा मेरो आदरणीय अध्यक्षले भनेको कुरा म जहिले पनि सम्झन्छु। हरेक विद्यार्थीमा 8वटा हिरोमध्ये एउटा हिरो हुन्छ उहाँ भन्नुहुन्छ। हरेक विद्यार्थीमा 8वटा हिरोमध्ये एउटा हिरो हुन्छ भनेको के हो भने यो मल्टिपल इन्टेलिजेन्सलाई नेपालीमा भन्दाखेरि बहुबुद्धिलब्धि भनेर भन्ने गर्दछौँ हामी। त्यो बहुबुद्धिलब्धिको कुरा गर्दा कुनै विद्यार्थीको शारीरिक क्षमता राम्रो होला, कसैको मानसिक क्षमता राम्रो होला, कसैले चित्र राम्रो बनाउन जान्ला, कसैले नाच्न राम्रो जान्ला, कसैले गीत गाउन राम्रो जान्ला, त्यसलाई बहुप्रतिभा भनेर भन्ने गर्दछौँ। हामी त्यो बहुप्रतिभाको विषयमा काम गर्छौँ र हाम्रो विद्यालयमा अध्ययन गर्ने विद्यार्थी सरले इन्ट्रोभर्ट एक्स्ट्रोभर्ट चिन्न सक्नु भएन भने अनावश्यक रूपमा त्यो नानीले चाहिँ सजाय पाउँछ, अनावश्यक रूपमा त्यो नानीले चाहिँ दण्ड पाउँछ पुरस्कार पाउनु पर्ने ठाउँमा, किनभने हामी उसलाई चिन्दैनौँ। इन्ट्रोभर्ट हुन्छ, ऊ बोल्दैन, यो बोलेन, मैले सोधेको प्रश्नको जवाब दिएन भनेर सरले कुट्नुहुन्छ। एक्स्ट्रोभर्ट हुन्छ, चकचक गर्छ, धेरै बोल्छ, ऊ डिग्री गरेका सरहरू हुन्छ, ब्याचलर होइन डिग्री गरेका सरहरू हुन्छ। निमावि पढाउने सरहरू हाम्रोमा सबै ब्याचलर गरेका सरहरू हुनुहुन्छ। प्रावि पढाउने म्यामहरूको कुरा गर्नुभयो भने पनि डिप्लोमा गरेको र डिग्री गरेकै म्यामहरू हुनुहुन्छ, डिग्री पढेकै म्यामहरू हुनुहुन्छ। म यहाँ भन्न चाहन्छु, अहिले केजी टूमा पढाउने म्याम हुनुहुन्छ, उहाँले डिग्री पढ्नु भएको छ। केजी वान पढाउने म्याम हुनुहुन्छ, उहाँले डिग्री पढ्नु भएको छ। 4-5 क्लास, 5 क्लास, 6 क्लासतिर पढाउने म्याम हुनुहुन्छ, उहाँले डिग्री गर्नुभएको छ। सानो क्लासमा पनि पढेका टिचरहरू हामीसँग हुनुहुन्छ। यही कारणले गर्दा त हामीले आइएसओ सर्टिफिकेट प्राप्त गरेका हौँ। हामीले 2076 सालमा भारतको गुवाहाटी, आसाम राज्यको गुवाहाटीमा भएको एउटा कार्यक्रममा इन्टरनेसनल अवार्ड विद्यालयले चाहिँ इन्टरनेसनल अवार्ड प्राप्त गरेको थियो। मलाई त्यो स्मरण छ अहिले पनि। हामी हाम्रो अध्यक्षज्यूको नेतृत्वमा अध्यक्षज्यू, managing director, principal, vice principal र सञ्चालक समितिको एकजना सदस्य, हामी 5-6 जनाको जम्बो टोली नै त्यो अवार्ड लिनको निम्ति हामी गएका थियौँ। यसबाट पनि प्रमाणित हुन्छ कि हामीले वास्तवमा शिक्षाको निम्ति केही गरेका छौँ होला भनेर। हामी विद्यालयहरूलाई, विद्यार्थीहरूलाई कल्चर सिकाउँछौँ, विद्यार्थीहरूलाई कल्चर सिकाउँछौँ। हामीले सिकाउने कल्चर के छ म तपाईँलाई भन्छु। हामीले सिकाउने कल्चर भनेको चाहिँ culture of creating new ideas, नयाँ विचारहरू उत्पादन गर्ने संस्कार सिकाउँछौँ हामी। विद्यार्थीले नयाँ किसिमले सोच्नु पर्यो, नयाँ कुराहरू ल्याउनु पर्यो, नयाँ इन्भेसन गर्नु पर्यो, उसले नवीन कार्यमा जोड दिनु पर्यो। हामी डिसिप्लिन, अनुशासनलाई बढी महत्त्व दिन्छौँ। लभिङ, सेयरिङ एन्ड केयरिङ, माया गर्ने, उसलाई चाहिँ सुरक्षित गर्ने, आफ्ना कुराहरू, विचारहरू, भावनाहरू बाँड्ने, यस्ता कुराहरू हामी विद्यार्थीलाई सिकाउँछौँ। रिस्पेक्टिङ इच अदर, एक अर्कालाई चाहिँ आदर गर्ने, सत्कार गर्ने बानीको विकास हामी गराउँछौँ। हामी हाम्रा विद्यालयहरू, हाम्रा विद्यार्थीहरू हाम्रा विद्यालयमा हामीलाई जहाँ जति बेला भेट्यौँ नमस्ते भन्छन् उनीहरू। त्यो धेरैपल्ट नमस्ते किन गर्न हामीले लगाएको त भन्दाखेरि नमस्ते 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 भन्दा भन्दै नमस्ते शब्द यति कमन होस् कि नमस्ते गर्न उनीहरूलाई लाज नहोस्। अहिले घरमा पर पाहुना आउँदाखेरि बाबु काका आउनुभएको छ, नमस्ते गर न, चुरी गर न भन्यो भने नानीहरू चाहिँ भागेर अर्को कोठातिर पस्छन्। हामी त्यो विद्यार्थीको हेजिटेसनलाई हटाउन चाहन्छौँ र उनीहरू संस्कारमा अगाडि बढुन् भन्ने हामी चाहन्छौँ। हामीमा टिमवर्क भन्छौँ, टिमवर्क, समूह कार्य, एक्लैले कुनै पनि काम गर्न सक्दैन। हामी विद्यालयमा विद्यार्थीहरूलाई पनि समूह समूहमा विभाजन गरेका छौँ। उनीहरूले पढ्दा समस्याको छलफल गर्दा पनि समूहमा बसेरै उनीहरूले छलफल गर्ने गर्दछौँ। सो अध्ययनको विधिलाई पनि हामीले अगाडि बढेका छौँ। आफै पनि घरमा अध्ययन गर्नुपर्ने हुन्छ।
र सबैभन्दा ठुलो कुरा सेल्फ इभ्यालुएसन। अरूसँग तुलना गर्ने होइन, विद्यार्थीले अरूसँग तुलना गर्ने होइन, आफैसँग तुलना गर्ने। एक महिना अगाडि म कहाँ थिएँ, अहिले एक महिना पछाडि कहाँ पुगेँ, एक महिना अगाडि मैले कति जानेको थिएँ, एक महिना पछाडि मैले कति जानेको थिएँ, यो कुरो हामी हाम्रा विद्यार्थीहरूलाई सिकाउने गर्दछौँ। फेरि पनि अब हामी अरूभन्दा आउने दिनहरूमा पनि किन भिन्न हुन्छौँ त भन्ने सवालमा हामीले चाहिँ मल्टिमिडिया एप्रोच कक्षा शिक्षणको लागि चाहिँ मल्टिमिडिया एप्रोचको सुरुवात गरेका छौँ। हामीले मल्टिमिडिया रुम, एसी सहितको मल्टिमिडिया रुमको स्थापना गरिसकेका छौँ। त्यहाँ हाम्रा नानीहरूलाई नयाँ नयाँ कुराहरू विज्ञान र प्रविधिले दिएका विश्वका विभिन्न मुलुकहरूमा, वेस्टर्न कन्ट्रिजका ठुल्ठुला विद्यालयहरूमा, काठमाडौँ र पोखराका ठुल्ठुला विद्यालयमा, महँगा महँगा विद्यालयमा विद्यार्थीहरूले पढ्ने विधिहरू, पढ्ने तरिकाहरू हामी थोरै पैसा लिएर पनि कम्तीमा हाम्रा विद्यालयलाई पनि त्यसको अनुभव गरौँ, उनीहरूलाई पनि त्यो आत्मभूति होस् भनेर हामीले त्यो कार्यक्रमको सुरुवात गरेका छौँ। हामी पावर पोइन्ट टिचिङका कुराहरूलाई अगाडि बढाइरहेका छौँ। प्रोजेक्टरको माध्यमबाट विद्यार्थीहरूलाई हामीले सिकाउने कार्यक्रमको सुरुवात गरिसकेका छौँ। अब यहाँ केही केही नयाँ कुराहरू हामीले गरेका छौँ। जस्तै हेर्नुहोला, हामीले होम साइन्स र इलेक्ट्रिकल प्रोजेक्ट यो वर्षको लागि जीवनोपयोगी सिपको लागि विद्यार्थीलाई होम साइन्स, गृह विज्ञान र इलेक्ट्रिकल क्लासहरू हामीले सञ्चालन गर्ने भनेर हाम्रो त्यो प्रोस्पेक्टसमै कुन दिन त्यो कार्यक्रम हुन्छ त्यो क्यालेन्डरमा हामीले लेखेका पनि छौँ। हामीले कुकिङ क्लास असारमा जम्मा 4वटा कुकिङ क्लासहरू हामी सञ्चालन गर्छौँ। पहिलो असार 7 गते विद्यार्थीलाई अचार बनाउन सिकाउँछौँ। असार 14 गते फ्रेन्च फ्राई र बर्गर बनाउन सिकाउँछौँ। असार 21 गते पिज्जा बनाउन सिकाउँछौँ र असार 28 गते हामी केक बनाउन सिकाउँछौँ। यो साना नानीले मन पराउने कुरा हो। तपाईँहरू होटलमा गएर, बजारमा गएर किनिदिनुहुन्छ यो, तर हामी हाम्रा नानीलाई अब घरमै बनाएर तपाईँलाई पनि खुवाउने बनाउँछौँ। हामी नानीले तपाईँलाई पनि खुवाउन् भन्ने चाहिँ हाम्रो कुरा रहेको छ। त्यस्तै गरेर हामीले आर्ट एन्ड क्राफ्टका क्लासहरू, विभिन्न हस्तकलासँग सम्बन्धित क्लासहरू पनि हामीले सञ्चालन गर्ने भनेर तयारी गरिसकेका छौँ र सञ्चालन हुँदैछ। म यो आर्ट एन्ड क्राफ्टको बारेमा तपाईँलाई जानकारी गराउँ। अब यो आर्ट एन्ड क्राफ्ट चाहिँ अरू विद्यालयले पनि सञ्चालन नगरिकन भर छैन। नेपाल सरकारले पाठ्यक्रममा यो कुरा राखिदिइसकेको छ। अब हामीले त 4 महिना अगाडि नै थाहा पायौँ, किनभने हामी करिकुलम पनि हेर्छौँ र जसले हेरेको छैन भने उसले पनि आर्ट एन्ड क्राफ्टका क्लासहरू विद्यालयमा चलाउनु पर्ने आवश्यकता रहेको छ। हामीले आर्ट एन्ड क्राफ्टका क्लासहरू पनि सञ्चालन गर्छौँ। त्यस्तै गरेर विद्यार्थीहरूलाई हामीले मोबाइल चलायो, मोबाइल चलायो, मोबाइल चलाएको कारणले गर्दाखेरि उसले पढ्दा पनि पढेन, जहिले मोबाइल मात्रै चलाउँछ भनेर हामी गाली गर्थ्यौँ नि। अब त्यही मोबाइल चलाउने विद्यार्थीलाई त्यो मोबाइल चाहिँ रचनात्मक कार्यमा उसले चाहिँ प्रयोग गर्नुपर्छ भनेर हामीले एउटा कार्यक्रम राखेका छौँ। यो भदौ 24 गतेको कार्यक्रम हामी सञ्चालन गर्दैछौँ, सरी भदौ 17 गते हामीले कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यसमा चाहिँ फोटोग्राफी कन्टेस्ट हुन्छ विद्यार्थीको, त्यो मोबाइलबाट विद्यार्थीले फोटो खिच्छन्। हामी अघिल्लो दिन भोलि चाहिँ हाम्रो फोटोग्राफी कन्टेस्ट हुँदैछ, तपाईँहरू को को फोटोग्राफी कन्टेस्टमा सहभागी हुन चाहनुहुन्छ भनेर विद्यार्थीलाई भन्छौँ। उहाँले नाम दिनुहुन्छ अनि नाम दिएपछि तपाईँलाई हामी पत्र बनाउँछौँ, तपाईँका छोरा अथवा छोरी विज्ञापन निर्माण गर्ने पनि प्रतियोगिता छ हाम्रो त्यही मोबाइलबाट विज्ञापन दिने, जस्तै शिक्षकको आवश्यकता छ, गाडीको आवश्यकता छ, ड्राइभरको आवश्यकता छ, होइन, अनि त्यसै गरेर चाहिँ ठेकेदारको आवश्यकता छ, कन्ट्र्याक्टरको आवश्यकता छ भनेर चाहिँ जुन पत्र पत्रिकामा विज्ञापन आउने गर्दछन्, त्यो विज्ञापन विद्यार्थीले डिजिटल रूपमा तयार पार्नुपर्छ। अब जसले इन्ट्रेस्ट राख्छ, इन्ट्रेस्ट चाहिँ राख्नु पर्यो, उसले चाहिँ डिजिटल रूपमा तयार पार्नुपर्ने हुन्छ। एक दिन अगाडि तपाईँलाई हामी जानकारी गराउँछौँ, तपाईँले फेरि मोबाइल दिएर पठाउनुहुन्छ। विद्यार्थीले चाहिँ उसलाई हामी समय दिन्छौँ, 2 घन्टी बराबरको समय दिन्छौँ। उसले चाहिँ छुट्टै आफ्नै कोठामा बसेर त्यहाँ डिजिटल रूपमा के गर्छन्, विज्ञापन तयार पार्छ, रङ्गी चङ्गी तरिकाले, होइन। अनि चाहिँ अब विभिन्न नेटहरूबाट चाहिँ सर्च गर्छ, इन्टरनेटमा जान्छ, कसरी विज्ञापन गरेको छ त्यो हेर्छ र त्यसमा चाहिँ मोडिफिकेसन ल्याउँछ अनि आफ्नो चाहिँ विज्ञापन तयार गर्छ। अनि 2 घन्टी फेरि उसलाई एडिट गर्न दिन्छौँ हामी। अनि एडिट गरेको कुरालाई फेरि हामी के गर्छौँ भने पावर पोइन्ट प्रोजेक्टरको माध्यमबाट फेरि हामी प्रसारण गर्छौँ। राम्रै खालको, असाध्यै राम्रो खालको चाहिँ विज्ञापन उसले गरेको रहेछ भने त्यही मोडलको विज्ञापन, होइन, we wanted teacher, teacher wanted भन्ने विज्ञापन हामी त्यसैको हालिदिउँला न फेरि। तपाईँका नानीहरूलाई हेर्नुहोस् त, हामीले होइन सिप विकासको निम्ति हामीले ती कार्यक्रममा अगाडि बढाइरहेका छौँ। अर्को चाहिँ स्विङ एन्ड निटिङ क्लास चाहिँ मङ्सिर 8 गते र मङ्सिर 13 गते हामीले सञ्चालन गर्न लागिरहेका छौँ। यो स्विङ र निटिङको क्लास किन सञ्चालन गर्नुपर्ने भयो भने हाम्रा नानीहरू चाहिँ यो सामान्य सिप पनि उनीहरूलाई भएन। 10 क्लासमा पढ्ने छोरी छन् घरमा, तपाईँ बजारतिर जानुभएको थियो, फर्केर आउँदाखेरि नानी किन स्कुल गएन भन्दा मेरो सर्टको बटन चुडेको रहेछ अनि जान सकिनँ भन्छन् 10 क्लासकी नानी।
कस्तो लाजमर्दो कुरा छ 10 क्लासमा पढ्ने। अरे 10 क्लासमा पढ्ने नानीले एउटा चाहिँ टाँक चुडेको त लाउन जान्नु पर्यो नि, सामान्य कुरा हो नि त्यो त। त्यसैले यस्ता कुराहरू छन्, यो कुरा पनि उनीहरूलाई सिकाउनु पर्ने सामान्य कुराहरू। रुमालमा बुट्टा भर्ने, सिरानीका खोलमा बुट्टा भर्ने, बेड कभर हुन्छ हाम्रो, त्यो बेड कभरमा चाहिँ बुट्टा भर्ने, त्यस्ता कुराहरू हामी सिकाउने गर्दछौँ। यो सिप उनीहरूले सिकेर उनीहरूले यो सँगसँगै इन्ट्रेस्ट राख्यो भने यो सिप उनीहरूले बढाउने जिम्मा चाहिँ उनीहरूको, तर प्रारम्भिक ज्ञान चाहिँ हामी दिन्छौँ जो उनीहरूको जीवनको निम्ति काम लाग्न सक्छ त्यस्ता कुराहरू होइन। यसको लागि हामीले एक्सपर्टहरू बोलाउँछौँ। खर्च त हाम्रो हुन्छ नै, हामी खर्च गर्नको निम्ति डराउँदैनौँ। यी सम्पूर्ण काम गर्नको निम्ति लाग्ने खर्च तपाईँहरूबाट हामी लिँदैनौँ, हामी हाम्रै विद्यालयको तर्फबाट तिर्ने गर्दछौँ। हाम्रा नानीको सिप उनीहरूले विकास गर्ने भने हामीलाई भयो। त्यसै गरेर फ्लोर डेकोरेसन क्लासेस हाम्रो मङ्सिर 20 गते। घरमा पार्टी हुन्छ, विवाह हुन्छ, उत्सव हुन्छ, बर्थडे हुन्छ, त्यति बेला चाहिँ कोठा सजाउनु पर्ने हुन्छ, रङ्गाउनु पर्ने हुन्छ। हामी डेकोरेसनका साधनहरू बजारबाट किनेर ल्याउँछौँ, तर हाम्रो विद्यालयमा पढ्ने विद्यार्थीले कम्तीमा इन्ट्रेस्ट राख्यो भने, इन्ट्रेस्ट राखेन भने त हामी पनि केही गर्न सक्दैनौँ। इन्ट्रेस्ट राख्यो भने आफै उसले चाहिँ बनाउन सकोस् भन्ने हाम्रो लक्ष्य रहेको छ। हामी चाहिँ मङ्सिर 20 गते यो कार्यक्रम चाहिँ सम्पन्न हामी गर्ने गर्दछौँ। हामीले अहिलेसम्म गरेका प्रोग्रामहरूमा हामीले अहिलेसम्म सञ्चालन गरेका कार्यक्रमहरूमा हामीले टिचर्स वर्कसप हामीले सम्पन्न गरिसकेका छौँ। दुईवटा लेभलको टिचर्स वर्कसप हामीले सञ्चालन गऱ्यौँ। फेरि अर्को टिचर वर्कसप चाहिँ हामीले सञ्चालन गर्नुपर्ने रहेको छ। हामीले क्लास टिचरहरू, हाउस मास्टरहरू, स्कुल क्याप्टनहरू, भाइस क्याप्टनहरू, हाउस क्याप्टनहरू, भाइस क्याप्टनहरूको सेलेक्सन गरिसकेका छौँ र भर्खरै मात्रै हामीले चाइल्ड क्लबको इलेक्सन पनि गरेका छौँ, मैले अघि भनिरहेको थिएँ। र त्यो इलेक्सनको नतिजा हामीले प्रकाशन गर्न सकेको छैन। हामी सम्भवतः आइतबार त्यो नतिजा चाहिँ प्रकाशन गर्छौँ होला। यो चाइल्ड क्लब इलेक्सनका केही दृश्यहरू हामीले देखाउन लागिरहेका थियौँ। अब तत्कालै फेरि हाम्रो अर्को कार्यक्रम छ। तत्कालै फेरि हाम्रो अर्को कार्यक्रम छ। त्यो कार्यक्रम भनेको के हो भने हाम्रा विद्यालयमा नव आगन्तुक विद्यार्थीहरूलाई, नयाँ आउने विद्यार्थीलाई चाहिँ welcome programme गर्ने हाम्रो कार्यक्रम रहेको छ।
प्रिन्सिपल भएको स्कुलमा हामी अध्ययन र अध्यापन गर्न पाएका छौँ। हामी धेरै भाग्यमानी छौँ। हामीले यसलाई गौरवको विषय मान्नुपर्दछ। अबको हाम्रो कार्यक्रम भनेको अभिभावकको मन्तव्य रहेको छ र आजको यस प्यारेन्ट्स ओरिएन्टेसन एन्ड प्यारेन्टिङ प्रोग्राममा आफ्नो महत्त्वपूर्ण भनाइ अभिभावकको तर्फबाट राखिदिनु हुनको निमित्त विशेष सामाजिक व्यक्तित्व, नेपाल दयानन्द वैदिक मिसनप्रति आस्था राख्ने सफल अभिभावक श्रद्धेय सर सुरेन्द्र पराजुली सरलाई स्टेज सेयर गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस अभिभावक अभिमुखीकरण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी यस विद्यालयका प्रिन्सिपल आदरणीय वेणु सिटौला सर, त्यसै गरी बिर्सनै नहुने यस विद्यालयमा अध्यापनरत सम्पूर्ण शिक्षक शिक्षिका गण, अहिले यहाँ भर्खरै वेणु सरले आफ्नो विद्यालयका बारेमा प्रस्तुति दिइरहँदाखेरि मलाई पनि के लाग्यो भने मैले पनि आफ्नो बाबुलाई सही विद्यालयमा हालेको रहेछु। पक्कै पनि आम अभिभावकहरूलाई आफ्ना नानी बाबुहरू यस विद्यालयमा हालेकोमा पछुतो पक्कै पनि छैन भन्ने मैले ठानेको छु। घरमा भोक लागेर आएको मान्छेलाई सकेसम्म हामीले तृप्त पार्ने कोसिस गर्नुपर्छ, त्यो हाम्रो संस्कार पनि हो। सरले अघि भन्नुभयो, हामी पनि अलि यहाँबाट 13-14 किलोमिटर पर कालाबञ्जरबाट यसै वर्षदेखि 15-16 जना अभिभावकहरू ल न हाम्रा बालबच्चाहरूलाई पनि राम्रो विद्यालयमा भर्ना गरौँ भन्ने लागेर यस विद्यालयमा एकचोटि हामी आयौँ। सबैजना अभिभावक आएर सरहरूसँग कुरा राखिसकेपछि ठिकै छ त, तपाईँहरूको आफ्ना बाबु नानी बाबुहरूलाई पढाउने त्यस्तो इच्छा छ भने हामी पनि प्रयास गर्छौँ भन्नुभयो। र नभन्दै प्रिन्सिपल सर निलम सर, हाम्रो आदरणीय भाइस प्रिन्सिपल नारायण सर लगायतको टिम चाहिँ हाम्रो गाउँमा नै गएर हामी सबै अभिभावकहरूसँग साक्षात्कार गरेर तपाईँहरूका नानी बाबुहरूलाई हामी विशेष महत्त्व दिन्छौँ, ल्याउनुहोस् भन्नुभयो। र हामीले यस वर्षदेखि हाम्रा नानी बाबुहरूलाई यस विद्यालयमा हालेका छौँ। म यस कुरामा पनि सरप्रति र विशेष गरेर डिबिएम ग्लोबल स्कुलको टिमप्रति हार्दिक आभार तथा धन्यवाद प्रकट गर्छु। उहाँहरूले हाम्रो चासोलाई स्वीकार गरिदिनु। अब आजका बालबच्चाहरूको अवस्था यो 2 वर्षको कोरोना कालले अलिकति दयनीय बनाएको छ। सरहरूको मैले क्यालेन्डर पनि अहिले हेरेँ, धेरै कार्यक्रमहरू, विद्यार्थीहरूका सिपका कार्यक्रमहरू, ज्ञानका कार्यक्रमहरू राख्नुभएको यसमा मैले पनि देख्न पाएँ। पक्कै पनि हाम्रा नानी बाबुहरूले यी एकैचोटि त जान्दैन, तर यसबाट केही न केही वातावरण प्राप्त गरे भने भविष्यमा यस्ता कुराहरू चाहिँ हामीले पनि पढेका थियौँ है, लागू गर्नुपर्छ है भन्ने कुरा चाहिँ हाम्रा नानी बाबुहरूले सिक्छन् भन्ने चाहिँ मैले ठानेको छु। यस अर्थमा म सरहरूप्रति यी कार्यक्रमहरू विद्यार्थीहरूलाई नै लक्षित गरेर राख्नुभएकोमा अत्यन्त सरहरूप्रति आभार प्रकट गर्छु, धन्यवाद प्रकट गर्छु। अब ज्ञान विद्यार्थीले एकैचोटि जानेर पनि सक्दैन, सिक्दै यो जाने चाहिँ काम विद्यार्थीले आफै गर्दै जान्छन्, त्यो चाहिँ कन्टिन्युस प्रोसेस पनि यो सिकाइ भनिन्छ। तर पनि वातावरण चाहिँ बच्चाहरूलाई दिन धेरै विद्यालयहरूले सकिरहेको देखिँदैन। त्यसैले बच्चाहरूलाई सिक्ने र सिकाउने वातावरण शिक्षकले मात्रै होइन, विद्यालयले मात्रै होइन कि हामी अभिभावकहरूले पनि त्यो वातावरण बनाउनुपर्छ। त्यसैले हामी सबै अभिभावकहरू सरहरूका योजनाहरूलाई, यी कार्यक्रमहरूलाई अगाडि बढाउन हाम्रो तर्फबाट पनि के कस्तो सहयोग चाहिन्छ त्यो सहयोग हामी पनि गर्न तयार छौँ। यसको लागि म यो कुरा पनि यहाँ सरलाई विश्वास दिलाउन चाहन्छु। मैले अस्ति भर्खरै पाठ्यपुस्तक यो हेर्दै जाँदाखेरि सानो 1 क्लासको बच्चाले अलिकति 11-12वटा किताबहरू अलिक भए थेग्न पो सक्दैन कि सरलाई यसमा थोरै यसमा पुनर्विचार गरिदिनु होला, एउटा त्यो कुरा मैले सरलाई यहाँ राख्न चाहेँ। र अर्को चाहिँ अब हामी सरहरूले यो क्यालेन्डर बनाउनु भएको छ, कार्यक्रमहरू तयार गर्नुभएको छ, हामी पनि केही हुन्छ कि हाम्रा नानी बाबुहरू केही सिक्छन् कि भनेर ठुलो रिस्क लिएर टाढा टाढाबाट चाहिँ बच्चाहरूलाई हामी यहाँ लिएर आउँदैछौँ। आम अभिभावकहरूले ठुलो आशा गरेर हजुरको स्कुलमा चाहिँ नानी बाबुहरू राख्नुभएको छ। हाम्रो विश्वासलाई पनि सरहरूले पक्कै पनि धर्म गर्न दिनुहुन्न है, त्यो हाम्रो विश्वासलाई पनि कायम राखिदिनुहुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अब बाँकी कुराहरू समय पनि निकै खड्किसकेको छ। विद्यालयले आम अभिभावकका तर्फबाट मलाई केही भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म आदरणीय यो विद्यालय परिवारप्रति, विशेष गरी चाहिँ आदरणीय वेणु सिटौला सरप्रति हार्दिक नमन तथा हार्दिक आभार प्रकट गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। नमस्कार, धन्यवाद।
अनवरत रूपले आफ्नो महत्त्वपूर्ण समय खर्चेर अहिले बाँकी रहेको समय समाजसेवामा खर्च गर्दै नेपाल दयानन्द वैदिक मिसन ग्लोबल एकाडेमीको अध्यक्ष पदभार सम्हाल्दै हामी सबैलाई हरेक क्षेत्रमा महत्त्वपूर्ण परामर्श गर्दै आउनुभएका समाजसेवी, शिक्षाविद आदरणीय सर ध्रुव कुमार सुब्बा, साथै आजको यस कार्यक्रमको प्रमुख अतिथि, उहाँलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यस स्कुलमा पठन पाठन गर्नका निम्ति विद्यार्थी दिनुहुने अभिभावकज्यूहरू जसले हामीलाई विश्वास गर्नुभएको छ, उहाँहरूप्रति हार्दिक हार्दिक अभिवादन, नमन छ। विद्यालयले भन्नुपर्ने कुराहरू, विद्यालयले तपाईहरूलाई जे जति कुराहरू व्यक्त गर्नुपर्ने कुराहरू हाम्रो प्राचार्य डाक्टर वेणु सिटौलाजीले भनिसक्नु भएको छ र मैले भन्नुपर्ने कुरो वास्तवमा केही पनि छैन, तर म अभिभावक हुँ। अभिभावक भएको नाताले मैले केही बोल्नै पर्छ। प्रिन्सिपलज्यूले यावत कुराहरू गर्नुभयो, तपाईहरूलाई विश्वास दिलाउने प्रयत्न गर्नुभयो। अब त्यो कुरो पुरा हुन्छ कि हुँदैन, त्यो अभिभावकले विश्वास दिलाउनु पर्छ। अभिभावकले सङ्कल्प गर्नुपर्दछ या सङ्कल्प यो सञ्चालक समितिले हाम्रो व्यवस्थापन समितिले साथ सहयोग गर्नुपर्दछ, जसको नेतृत्व मैले गरेको छु र तपाईँहरू ढुक्क हुनुहोस्, हामीले जे बोलेका छौँ त्यो गर्छौँ। यदा कदा हामीले सोचे जस्तो पहिला तपाईँले जे देख्नुभएको छ हामीले ढाँट्नु हुँदैन कि हामीले जे सोचेका थियौँ त्यो भएन। एउटा गीत छ नि, सोचे जस्तो हुन्न जीवन। जीवनलाई जे सोचेर हामीले अघि बढ्ने प्रयत्न गरेका थियौँ, विविध कारणवश त्यो जीवन सुमधुर हुन सकेन, अगाडि बढ्न सकेन। हामीले त मिठो सपना देखेका थियौँ। हाम्रो डाइरेक्टर कुलवन्त, डाक्टर कुलवन्तले आएर भन्नुभएको थियो कि हाम्रो भवन कति राम्रो ठाउँमा छ। वेदमा उल्लेख गरेको छ कि छेउमा नदी छ, परतिर डाँडा छ, त्यो डाँडा र नदीको बिचमा अवस्थित विद्यालय, शिक्षालय, त्योभन्दा उपयुक्त स्थल अर्को हुन सक्दैन, डाक्टर कुलवन्तले भन्नुभएको थियो। र त्यस्तै अवस्थामा हाम्रो स्कुल थियो। यसबारेमा धेरै लामो कुरो म गर्न चाहन्न। अहिले स्थिति सामान्य भएको छ। स्थिति कुनै बेला असामान्य थियो, तर अहिले स्थिति सामान्य भएकोले गर्दाखेरि यसलाई कोट्याउन म चाहन्न। इङ्ग्लिसमा भनिन्छ, honesty is the best policy. इमान्दारिता नै सबैभन्दा ठुलो नीति हो। हामीले त्यो बुझेका छौँ कि इमान्दारिताभन्दा अर्को ठुलो नीति हुँदैन। त्यसले गर्दाखेरि हामीले या हाम्रो प्रिन्सिपलज्यूले जे बोल्नुभएको छ हुबहु त्यो लागू हुन्छ। र यो विद्यालय खोल्ने क्रममा तपाईँ हामीले भोगेकै कुरो हो। नेपालमा Saint Mary, Saint Helen, Saint Joseph यावत किसिमका स्कुलहरू, इङ्ग्लिस स्कुलहरू खोलिएका थिए। सेन्ट भनेको सन्त होइन, सेन्ट भनेको सन्त न हो। अङ्ग्रेजी सन्तहरूको स्कुलहरू, फादरहरूबाट सञ्चालित स्कुलहरू, क्रिस्चियन मिसनरीबाट सञ्चालित स्कुलहरू नेपालमा छ्याप भएको बेलामा होइन, अब त वास्तवमा हामीले पूर्वीय मूल्य र मान्यता मुताबिकको स्कुल हामीलाई चाहिएको छ। हाम्रो नानीहरूले हामीलाई आमा भन्ने नानी चाहिएको छ। हाम्रो नानीहरूले हामीलाई बुवा भन्ने नानी चाहिएको छ। या हाम्रो नानीहरू हामीभन्दा पृथक रहेर एकाङ्गी जीवन बिताउने या मोबाइलसँग मात्र एकाग्रता गर्ने नानी चाहिएको छैन भन्ने कुरो हामीले महसुस गऱ्यौँ र वास्तवमा हामीले वैदिक मिसन ग्लोबल एकाडेमी स्कुल स्थापना गऱ्यौँ। अब तर हामीले के थप्यौँ भन्दाखेरि अगाडि हामीले नेपाल थप्यौँ, किनभने हामी नेपाली हौँ नि त। सङ्कल्पहरूलाई एक एक गरेर बुँदागत रूपमा तपाईँहरूलाई पस्किन सक्यौँ भने हामी सफल हुन्छौँ र हामीलाई आत्मरति पनि हुन्छ कि तपाईँहरूको विद्यार्थी, तपाईँहरूको नानीहरू हाम्रो पनि नानी हो। मैले त हेर्नुहोस् 35 वर्षसम्म क्याम्पस पढाएँ, मैले जानेकै त्यति हो, मैले पैसा कमाउन जानेको छुइनँ। पैसा यताबाट कमाउनुपर्छ कि यताबाट कमाउनुपर्छ कि उताबाट कमाउनुपर्छ कि होइन पैसा थुपार्नुपर्छ कि मेरो मानसपत्रमा त्यो छैन, बिल्कुल छैन। हो, खान लाउन, शिक्षा स्वास्थ्यको लागि, शिक्षा स्वास्थ्यको लागि जुन आधारभूत आवश्यकता हो त्यो त हुनैपर्छ, त्योभन्दा बढी हामीलाई चाहिँदैन। त्यसले गर्दाखेरि हाम्रो पहिलो अर्को दृष्टि तपाईँहरूको नानी हाम्रो विद्यार्थी नै हो र उसलाई हामीले कसरी हुन्छ मुलुकको सक्षम मान्छे, काबिल मान्छे बनाउने हाम्रो उद्देश्य रहन्छ। र मलाई लाग्छ तपाईँहरूको साथ सहयोग हाम्रो प्रयत्नबाट त्यो उद्देश्य हामी प्राप्त गर्नेछौँ भन्दै तपाईँहरू यसरी गर्मीयाममा आइदिनु भयो। यस विद्यालयको अध्यक्षको नाताले तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छ र फेरि फेरि पनि तपाईँहरूको हार्दिक माया, न्यानो स्पर्शको अपेक्षा राख्दै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सेवा।
पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनको निम्ति हार्दिक
यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, यस विद्यालयमा अध्ययन अध्यापन गराइरहनुहुने सम्पूर्ण शिक्षक शिक्षिका र अत्यन्तै खुसीको कुरा चाहिँ यस्तो गर्मीमा सुरुमा भित्र पस्दा मलाई लाग्यो निकै ठुलो एउटा पार्टीको कार्यक्रम होला जस्तै लाग्यो। ठेलमेठेल सम्पूर्ण अभिभावकहरू एकदमै समयमा उपस्थित भएर आइरहनु भएको देख्दाखेरि धेरै खुसी लागेको छ। सम्पूर्ण अभिभावकज्यूहरू, पत्रकार साथीहरू र उपस्थित महिला तथा सज्जनजन, वास्तवमा आजको यो कार्यक्रम चाहिँ हेर्दाखेरि यो वार्षिक उत्सव पनि होइन, यो विद्यालयको वार्षिक उत्सव जस्तो जस्तो पनि लाग्छ। यो वार्षिक उत्सव होइन, यो एउटा सामान्य एउटा प्यारेन्ट्सहरूलाई बोलाएर एउटा मिटिङ गरेको यो कार्यक्रम यो अत्यन्तै सभ्य भव्य तरिकाबाट सञ्चालन भइरहेको छ। सबभन्दा ठुलो कुरा चाहिँ म यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण अभिभावकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। कुनै पनि विद्यालयमा हामीले विद्यार्थी नानीहरू पठाउँदाखेरि हामीले भन्ने गरेका छौँ, हामीले महसुस गर्ने गरेका छौँ, विद्यालयमा नानीहरू पठाइसकेपछि चाहिँ सबै काम सकियो, तर विद्यालयमा नानी पठाएपछि काम सुरु मात्रै भएको हुन्छ, काम सकिन त धेरै बाँकी नै रहन्छ। किनभने हाम्रा नानी बाबुहरूलाई जब बच्चा जन्मन्छ, जन्मेपछि बच्चाको सर्वप्रथम एकदम पहिलो शिक्षा भनेको आमा र घर नै हो। नानीलाई हजुरले जस्तो बोल्नुहुन्छ नानीले पनि त्यस्तै बोल्ने हो, किनभने उसको दिमाग चाहिँ पुरा खाली नै हुन्छ। हजुरलाई तपाईँ भन्नुपर्छ, आफूभन्दा सानालाई चाहिँ तँ भन्नुपर्छ भन्ने कुरो बच्चालाई थाहा हुँदैन। त्यसले गर्दाखेरि हजुरले तँ भन्नुभयो भने उसले पनि तँ भन्नुपर्ने रहेछ भन्ने बुझ्ने हो। त्यसैले त अमेरिकामा बस्ने बच्चाहरू अमेरिकन भाषा बोल्न जान्दछन्, नेपालमा बस्ने बच्चाहरू नेपाली भाषामा जान्दछन्। जुन भाषालाई प्रयोग गर्न हामी निरन्तरता दिन्छौँ त्यही जान्ने हो। कोरोनाले धेरैलाई डिस्टर्ब गर्यो, तर बेनु सरलाई चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा धेरैवटा सर्टिफिकेट उहाँले पोस्ट गर्नुभएको हामी देख्छौँ। त्यो सर्टिफिकेट जो कोहीले प्राप्त गर्न सक्दैन। संसारका धेरैवटा मुलुकले, धेरैवटा राम्रा संस्थाहरूले उहाँलाई पुरस्कृत गरेको, सर्टिफाई गरेको छ। किन गर्यो भन्दाखेरि उहाँको विज्ञता, उहाँको प्रस्तोता, उहाँसँग भएको ज्ञान अरूलाई दिने एउटा क्षमताको कारणले पनि त्यो भएको हुनसक्छ भन्ने मेरो धारणा छ। यो नितान्त सरहरूको आफ्नो कार्यक्रम हो, यो प्यारेन्टिङ हो। सरले हिजो फोन गर्दाखेरि कार्यक्रम छ एकचोटि आउनु न सर भन्नुभयो, मलाई बोलाउनु भयो। वास्तवमा शिक्षा सफल गर्नको लागि चाहिँ अहिले अब अत्यन्तै बिग्रिएर गएको छ। तीनतर्फ लागेन भने यो सम्भव पनि छैन, लाग्यो भने यसको असम्भव भन्ने छँदै छैन। शिक्षकको व्यवस्थापन र शिक्षकले गर्नु काम कर्तव्यलाई निरन्तर दिइरहँदा अभिभावकले त्यसलाई सपोर्ट गरिदिनु भयो र व्यवस्थापन राम्रो भयो भने शिक्षामा पूर्ण रूपमा सफलता हुन्छ। अहिले टेक्नोलोजीको र सिपको कुरा उठिरहेको छ। अब विभिन्न विद्यालयहरूले गर्नै पर्छ, सरले अघि भन्दै हुनुहुन्थ्यो, अरू विद्यालयले पनि अब यो काम गर्नै पर्छ। सिप अब विद्यार्थीले जान्न छोडे, बोल्ने शिष्टता, कहिलेकाहीँ छिमेकीमा ऐँचो पैँचो सामानहरू लिन पनि पठाउन थाल्नु पर्यो हामीले। बाउ पल्लो घरबाट फल्नु चिज मागेर लिएर आन्टीसँग भन्नु पनि पर्ने भयो। अहिलेको बच्चा जम्मा जम्मै उसको रुममा बस्न थाल्यो, मोबाइल चलाउन थाल्यो, आएको पाहुनालाई पनि उसले रेस्पेक्ट गर्न छोड्यो, चिन्दैन पनि, चिनिगो भने पनि नमस्ते गरेर त धारे आधा नमस्ते गरेर भागिरहनु भएको छ। यसलाई पनि हामीले संस्कार, अब संस्कार वैदिक मिसन भनेर रहँदा यो संस्कार सहितको शिक्षा यो विद्यालयले दिन खोजिरहेको छ। यसमा तपाईँहरूको सपोर्ट छ, तपाईँहरूको सपोर्ट रहिरहोस्। राम्रो एउटा विद्यालयमा तपाईँहरू आउनुभएको छ, यसमा ढुक्क हुनुहोस्। खबरदारी त गर्नु परिहाल्छ, तपाईँहरूले खबरदारी गरिरहने हो। त्यहाँ रुटिनमा भएको, उहाँहरूले क्यालेन्डरमा भएको अनुसार काम गर्नुभएको छ, त्यसो गरिरहने हो। नानीहरूलाई सोध्ने हो, के के कार्यक्रममा त भाग लिएछ नानी हो भन्ने हो। आज चाहिँ के पढिस् भनेर तपाईँले कम्तीमा आधी घन्टा विद्यालयबाट आएपछि बच्चालाई आधी घन्टा तपाईँले फ्रेन्डली, एकदम फ्रेन्डली, बाबु के गरिस्, के खाइस्, आज तँलाई कसले गाली गर्यो, सबभन्दा बढी आज माया कुन सरले गर्नुभयो, तपाईँले भनिदिनु भयो भने एउटा त उसको सामीप्यता बढ्यो, तपाईँसँग प्रेम बढ्यो, तपाईँले उसलाई मतलब गर्नुभयो क्या, भन्छ नि बालै दिएन भन्छ नि, बाल दिनुभयो क्या उसलाई, होइन, उसलाई प्रेम गर्नुभयो, उसलाई तपाईँले मतलब राखिदिनु भयो, खायो आज सबै पानी पुरा पुरा खायो, त्यो राखिदिनु पर्यो। अर्को कुरा चाहिँ जाने कुरा उसका सबै होमवर्क, कापी पेन्सिल लगायतका सम्पूर्ण चिजहरू चाहिँ उसैले सकेसम्म उसैले ठिक पारोस्। त्यो चाहिँ उसैलाई त्यो सिपको विकास भन्ने आएको नि त, उसलाई चाहिने सामानहरू, गृह कार्य के छ, ड्रइङ छ कि, जुत्ता पोलिस उसैले गर्ने। उसले कम्तीमा जुन आफ्नो स्तर हुन्छ, 4 कक्षा बच्चाभन्दा माथिको बच्चाले त जुत्ता पोलिस गर्ने, तुना आफै लेस बाँध्न थाल्नु पर्यो। यी आदि कुराहरूको शिक्षा नै हामीले अब माटाका भाँडा बनाउनेदेखि लिएर धान रोप्नेसम्मका कुरा, रोटी लाउने, अचार पिन्ने कुरा सरले गर्दै हुनुहुन्थ्यो। यी सबै कुरा गर्नको लागि चाहिँ बच्चालाई सिकाउने एउटा थलोको रूपमा यो डिबिएम अगाडि बढिरहेको छ। यहाँ तपाईँहरूको उपस्थिति छ, तपाईँहरूको संलग्नता छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र वास्तवमा बेनु सरले म्यानेज गरेको संस्था सफलै हुन्छ भन्ने कुरो अहिलेसम्मको हाम्रो अनुभव छ। अब दुई शब्द राख्नको लागि र यो कार्यक्रममा बोलाएर एउटा आतिथ्यता ग्रहण गर्ने अवसर प्राप्त गर्नुभएकोमा बेनु सर लगायत डिबिएम परिवार सम्पूर्ण अभिभावकलाई धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय भारत।
अभिभावक को हो भनेर हामीले भनिरहँदा हामी सबैलाई थाहा छ, अभिभावक भनेको चाहिँ कुनै पनि व्यक्तिको आमा अथवा बुबालाई हामी अभिभावक भन्छौँ, बच्चाको बुबा अथवा आमालाई अभिभावक भन्छौँ। यस अर्थमा तपाईँहरू सबैजना अभिभावक हुनुहुन्छ, किन तपाईँहरू बच्चाको बुबा हुनुहुन्छ, तपाईँहरू बच्चाको आमा हुनुहुन्छ, तपाईँहरू बच्चाको दाजु दिदीहरू हुनुहुन्छ होला, तपाईँ चाहिँ अभिभावक हो। हामीले को भन्ने चाहिँ राम्ररी बुझेका छौँ, तर अभिभावकले चाहिँ के गर्नुपर्छ भन्ने बारेमा हामीले राम्ररी नबुझेका हुन सक्छौँ। नबुझ्दा नबुझ्दै पनि आफ्नो नानीलाई 10 क्लाससम्म पुर्याइसक्यौँ हामीले, नबुझ्दा नबुझ्दै पनि आफ्नो नानीहरूले 12 क्लास पनि पास गरिसके, कसैका नानीहरू डिप्लोमा डिग्री पनि पढिरहेको हुन सक्नुहुन्छ। अभिभावकत्व त हामीले निभायौँ, तर जानी नजानी हामीले निभायौँ। कतिपय कुराहरू गर्नुपर्ने कुरा पनि बाँकी राख्यौँ होला, कतिपय कुराहरू नगर्नुपर्ने कुराहरू पनि गऱ्यौँ होला। र यही कुरालाई प्रश्न पार्नको निमित्त केही स्लाइडहरू म अगाडि बढाउने जमर्को म गरिरहेको छु। अभिभावकले चाहिँ के त अब के चाहिँ गर्नुपर्ने त अभिभावकले भन्दाखेरि बालबच्चाको चाहिँ राम्ररी रेखदेख गर्नु पर्यो, बालबच्चाको चाहिँ ख्याल गर्नु पर्यो र बालबच्चाको चाहिँ जीवन र उसको चाहिँ व्यक्तित्व विकासका लागि उसलाई रेज, उसलाई माथि उठाल्ने कामहरू गर्नु पर्यो। यो नै अभिभावकको चाहिँ दायित्व हो। हामीले गरिरहेका छौँ।
लुक आफ्टरको काम पनि गरिरहेका छौँ, केयर गर्ने काम पनि गरिरहेका छौँ, तर कतिपय अवस्थामा जति गर्नुपर्ने त्यति गरेका छैनौँ र कतिपय अवस्थामा गर्नुपर्ने भन्दा पनि हामीले चाहिँ गरिरहेका छौँ। हामीले को को अर्थ त बुझेका छौँ, तर हामी के को अर्थ पनि बुझेका छौँ र भन्ने मैले प्रश्न गरेँ। को भन्दा बाबुआमा हो, बाबुआमा भएर मात्रै म तिम्रो बाबुआमा हो भन्ने अधिकार मात्रै जमाएर भएन, जताएर भएन। बाबुआमाले गर्ने कर्तव्य पनि हामीले पुरा गर्नुपर्ने हुन्छ। यो अभिभावकत्वको कुरा गरिरहँदाखेरि अभिभावकत्व हामीले मात्रै गरेका छैनौँ, त्यसैले हामीले ठुला कुरा गरिरहनु पर्दैन। म पनि अभिभावक नै हुँ, मैले पनि ठुला कुरा गरिरहनु पर्दैन। मैले पनि छोराछोरी हुर्काएँ, मैले गरेँ भनेर मैले भनिरहँदा गर्नुपर्ने कतिपय कुराहरू चाहिँ मैले पनि नगरेको हुन सक्छु। यहाँ जनावरले पनि अभिभावकत्व चाहिँ निर्वाह गरेको छ। यो चित्रमा हामी देख्न सक्छौँ एउटा सानो गाईको बाछा छ, गाईले त्यो बाछाका शरीरमा चाटिरहेको छ। त्यो चाट्दाखेरि त्यो भर्खर जन्मेको बच्चा हो, त्यो उसको शरीरलाई म्युकसले ढाकिएको थियो। त्यो म्युकसले ढाकिएका कुराहरू उसले जिब्राले चाटेर सफा गरिदिरहेको छ। धुलोहरू लागेको थियो होला, त्यो धुलोहरू चाटेर उसले चाहिँ सफा गरिदिरहेको छ। हामीले देख्ने गर्दछौँ। यो जनावरलाई पनि आफ्ना छोराछोरीप्रति यति माया ममता हुन्छ, जनावरलाई पनि हामी छोराछोरीप्रति यति माया ममता हुन्छ भन्न चाहिँ हामी के गर्छौँ भने जनावरमा विवेक हुँदैन भनेर भन्छौँ। हामी शाकाहारी हुँदाहुँदै पनि हामी मांसाहारी पनि भएका छौँ। हामी काट्छौँ मार्छौँ अनि के भन्छौँ भने उसमा चाहिँ विवेक हुँदैन, यसलाई काट्दा पनि हुन्छ मार्दा पनि हुन्छ भनेर भन्छौँ हामी। तर यहाँ हामीले देखिरहेका छौँ उसमा पनि विवेक छ, उसमा पनि माया छ, ममता छ, स्नेह छ, छोराछोरीप्रतिको लगाव छ। त्यो कुरा हामी प्रष्टसँग देखिरहेका छौँ। अर्को चित्रमा हामी देख्न सक्छौँ एउटा बिरालाले आफ्नो बच्चालाई दाँतले च्यापेर एक ठाउँबाट अर्को ठाउँमा लगिरहेको छ। यस्तो हुनसक्छ कि असुरक्षित थियो होला, उसको पहिलाको बसाइ असुरक्षित थियो होला, सुरक्षित ठाउँमा लैजानको निम्ति उसले प्रयत्न गरिरहेको छ। र ऊ चाहिँ यसो हेर्दाखेरि बिरालो डराए जस्तो पनि देख्छौँ हामी। उसले आफूले पनि असुरक्षाको महसुस गरिरहेको छ। आफू असुरक्षाको महसुस हुँदाहुँदै पनि आफ्नो बच्चालाई सुरक्षित ठाउँमा पुर्याउनको निम्ति एउटा जनावरले त यस्तो भूमिका निर्वाह गर्छ भनेदेखि हामीले हाम्रा बच्चा बच्चीप्रति कति लगाव हाम्रो हुन्छ होला, हामीले कति गरेका छौँ होला, हामी आफै प्रश्न हुन सक्छौँ। यहाँ हामी देख्न सक्छौँ कि एउटा चराले गुँडमा बसेका आफ्नो बच्चाहरूलाई, बच्चाहरू धेरै छन्, चराले गुँडमा बसेका आफ्नो बच्चाहरूलाई खाना खुवाइरहेको छ। हामी भनौँ त एउटा चराले उसको चुच्चोमा कति खानेकुरा लिएर आउन सक्छ होला, एउटा चराले उसको चुच्चोमा कति खानेकुरा लिएर आउन सक्छ होला र उसँग भएका चारवटा पाँचवटा बच्चाहरूलाई चाहिँ खुवाउँछ, त्यसको निम्ति उसले कति मेहनत गरेको होला। यस अर्थमा हामीले हाम्रा छोराछोरीहरूप्रति, हाम्रा नानीहरूप्रति गर्नुपर्ने मेहनत, गर्नुपर्ने लगाव हामीले कति मात्रामा गरेका छौँ, गरिरहेका छौँ कि गरिरहेका छैनौँ भन्ने कुराहरू हामी देख्न सक्छौँ। Wasp making mud nest for her offsprings. यहाँ एउटा किरा छ। यो किराले के गरिरहेको छ भनेदेखि माटाको एउटा घर बनाइरहेको छ। माटाको एउटा घर बनाइरहेको छ। त्यो घरभित्र उसले आफ्नो बच्चा हुर्काउनको निम्ति, आफ्नो बच्चालाई हुर्काउन र सुरक्षित पार्नको निम्ति होइन, उसले चाहिँ त्यो बच्चाको निम्ति घर तयार गरिरहेको छ। एउटा किराले पनि, पशुले पनि, पक्षीले पनि, एउटा किराले पनि बच्चा बच्चीको निम्ति यत्रो मेहनत गरेको छ, यत्रो लगाव गरेको छ। उसलाई पनि बच्चा बच्चीप्रति चाहिँ लगाव रहेको हामी देख्ने गर्दछौँ। यो बाँदरलाई हेर्नुहोस् त, आफ्नो बच्चालाई कति माया गरिरहेको छ यसले। त्यो बाँदरको बच्चाले कति आनन्दको अनुभूति गरिरहेको छ, बाँदरको बच्चाले कति आनन्दको अनुभूति गरिरहेको छ। अनि त्यो बाँदरको जुन एउटा आमा छ, त्यो आमा बच्चालाई त्यसरी माया ममता गर्न पाइरहँदाखेरि कति खुसी उसले चाहिँ व्यक्त गरिरहेको छ। उनीहरूको बिचको आत्मीयता हामी तौलाउन सक्दैनौँ, हामी नाप्न सक्दैनौँ, हामी क्यालकुलेसन गर्न सक्दैनौँ, कति हो भनेर हामी भन्न सक्दैनौँ, कति हो कति। यो हाँसलाई हेर्नुहोस् त, यो हाँसलाई हेर्नुहोस् त, आफ्नो बच्चाहरूलाई नदीमा तैरनको निम्ति सिकाइरहेको छ। नदीमा तैरनको निम्ति हाँसले सिकाइरहेको छ। यी बच्चाहरू नदीमा तैरने सामान्य कुरा होइन, तर उसले डुब्न लागेका बच्चालाई आफ्नो पिठीमा बोकेको छ, अर्को सक्ने बच्चा चाहिँ आफै उसको पछि पछि आइरहेको छ। यसरी पनि हाँसले जीवनमा आवश्यक पर्ने सिपहरू प्रदान गरिरहेको छ। यी बच्चालाई पछिल्लो समयमा जति बेला यिनीहरू चाहिँ माउ हुन्छन्, ठुलो हुन्छन्, वयस्क हुन्छन्, त्यति बेला चाहिँ पानीमा तौरनको निम्ति उनीहरूलाई आवश्यक पर्छ, सजिलो हुन्छ। यो कुरा हाँसले सिकाइरहेको हामी देख्ने गर्दछौँ। अब हामीले यहाँ के देख्यौँ भने संसारमा रहेका जति पनि प्राणीहरू छन् अथवा संसारमा रहेका जति पनि मानवहरू छन्, उनीहरूले चाहिँ प्यारेन्टिङ अथवा अभिभावकत्व उनीहरूले निर्वाह गरिरहेका छन्, तर उनीहरूले निर्वाह गर्ने अभिभावकत्व चाहिँ बेग्ला बेग्लै हुन्छ। एउटा जनावरले निर्वाह गर्ने अभिभावकत्व, एउटा पंक्षीले निर्वाह गर्ने अभिभावकत्व, एउटा कीटपतङ्गले निर्वाह गर्ने अभिभावकत्व र हामीले निर्वाह गर्ने अभिभावकत्व पनि फरक फरक हुन्छ। हामीले निर्वाह गर्ने अभिभावकत्व, हामी मानवकै मात्रै कुरा गर्ने भने हाम्रो अभिभावकत्व पनि फरक हुन्छ। मेरो अभिभावकत्व र तपाईँको अभिभावकत्वमा चाहिँ फरक पर्छ। मेरो जीवन र जगतलाई हेर्ने दृष्टिकोण जे छ, बच्चालाई मैले दिने अभिभावकत्व चाहिँ त्यसै अनुसार म निर्धारण गर्ने गर्दछु। त्यसैले जीवन र जगतलाई हेर्ने दृष्टिकोण सबैको एउटै हुँदैन, सबैको बेग्ला बेग्लै हुन्छ। जब उनीहरूको जीवन र जगतलाई हेर्ने दृष्टिकोण फरक फरक हुन्छ भने उनीहरूले आफ्ना बच्चालाई दिने अभिभावकत्व पनि फरक फरक हुन्छ। त्यसो भएदेखि प्यारेन्टिङ भनेको के हो त भन्दाखेरि प्यारेन्टिङ भनेको चाहिँ अभिभावकको रूपमा बच्चा हुर्काउने गतिविधि। तपाईँ आफू अभिभावकको रूपमा तपाईँको बच्चालाई हुर्काउने गतिविधिहरू तपाईँले जे जस्तो मात्रामा जसरी सञ्चालन गर्नुभएको छ त्यो सम्पूर्ण गतिविधिहरूलाई एकमुष्ट रूपमा भन्नुपर्दाखेरि हामी अभिभावकत्व भनेर भन्ने गर्दछौँ। तर यो चाहिँ फरक फरक हुन्छ, सबैको एउटै हुँदैन, सबैले एकै किसिमले अभिभावकत्व निर्वाह गरेका हुँदैनन्। हामी अभिभावकत्वको बारेमा फेरि यहाँ छलफल गर्ने गर्दछौँ। अब मेनली हामी आउँदैछौँ what is the difference between animal parenting and human parenting. मान्छेको अभिभावकत्व र जनावरको अभिभावकत्वमा चाहिँ के फरक रहेको छ त भन्दाखेरि एउटै फरक रहेको छ। जनावरको अभिभावकत्व चाहिँ थोरै समयको लागि मात्रै हुन्छ। जनावरको अभिभावकत्व भनेको थोरै समयको लागि मात्रै हुन्छ। त्यस पछाडि त्यो बच्चाहरू स्वतन्त्र रूपमा, उसका बच्चाहरू स्वतन्त्र रूपमा आफै विचरण गर्ने गर्दछन्। तर मानवको अभिभावकत्व चाहिँ धेरै लामो समयसम्म रहने गर्दछ, अन्तिम समयसम्म पनि हाम्रो मानवको अभिभावकत्व चाहिँ रहने गर्दछ। म मेरो छोरा यहीँ बसिरहेको छ, मभन्दा सक्षमै होला, पढेको पनि मभन्दा बढी नै होला, तलब पनि मभन्दा बढी नै खान्छ होला, तर पनि म मेरो छोरालाई जहिले पनि सरसल्लाह दिने गर्दछु र ऊ चाहिँ अलिकति आलो काँचो नै छ, परिपक्व भएको छैन भन्ने मलाई लागिरहेको हुन्छ। मान्छेको चाहिँ त्यस्तो हुन्छ, तर जनावरको त्यस्तो हुँदैन। हेर्नुहोस् त, जनावरको अभिभावकत्वको कुरा गर्दा a couple weeks for parental guidance required. यो चाहिँ अभिभावकले, बाबुआमाले, माउहरूले बच्चालाई केही हप्ता मात्रै सिकायो भने त्यस पछाडि बच्चा आफै के हुन्छन् भने सक्षम हुन्छन्, आफै काम गर्न सक्छन्। जस्तै कुखुराले उसका चल्लाहरूलाई डिम्बाबाट कोरालेको केही समयसँगै आफू चाहिँ सँगसँगै हिँडाउने गर्दछ। अनि एक महिना डेढ महिना भइसकेपछि त्यो चल्लाहरू आफै स्वतन्त्र रूपमा आमासँग जाँदैनन्, उनीहरू माउसँग जाँदैनन्, आफै विचरण गर्ने गर्दछन्, थोरै समयमा हुन्छ।